आवाज क्लियर छ है? Okay, good. हामी ढिला नगरिकन एकचोटि सुरु गरौँ है। ओके, सो बेसिकली हामीले हिजो चाहिँ फर्टिलाइजरहरूको बारेमा चाहिँ पढ्यौँ। फर्टिलाइजरहरू कस्तो कस्तो फर्टिलाइजरहरू छन्, नाइट्रोजनस फर्टिलाइजर, त्यसै गरी फस्फोरस फर्टिलाइजर्स र पोटास फर्टिलाइजर्स, क्याल्सियम म्याग्नेसियमहरू पनि हामीले थोरै हेऱ्यौँ। सो युरिया होइन, त्यसमा पनि अब टाइप्स अफ फर्टिलाइजरहरू, स्ट्रेट फर्टिलाइजर, कम्प्लेक्स, मिक्स फर्टिलाइजरहरू पनि हामीले हेरेका थियौँ होइन। डिफ्रेन्ट फर्मुला के भन्छ केमिकल कम्पोजिसनहरू पनि हामीले हेरेको थियौँ। सो त्यो हिजो क्लासमा कसैलाई केही प्रब्लम छ भने सोधौँ है। फुल स्क्रिन आयो होला है अहिले? ल, okay. If you guys have any problems, please free to ask होइन, केही छ भने सोध्नु, नत्र I'm going to अर्को टपिकमा जान्छु। सो आइपिएनएस एप्स, एक्ज्याक्टली आइपिएनएस हाम्रो कस्तो छ भने हिजो पनि थोरै कुरा गरेका थियौँ। आइपिएनएस is integrated approach हो होइन। यो 1980मा चाहिँ लागू गरिएको थियो, एउटा टर्म हो होइन, जुन नेपालमा चाहिँ 2000 एडीमा चाहिँ यसको सुरुवात भयो है। हेर त, सो यसले चाहिँ भने सोइलको वर्तमान अवस्था के छ, सोइलको स्ट्याटस के छन्, एन्ड बेस्ड अन स्ट्याटसको आधारमा चाहिँ अब के हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन, एमेन्डमेन्ट के गर्नुपर्ने हुन्छ, how to make के भन्छ यो फर्टिलिटीलाई चाहिँ कसरी इनरिच गराउने, न्युट्रिएन्ट अपटेकलाई कसरी हामीले राम्रो बनाउने होइन, water holding capacity. So basically जस्तो हामीले सोइल टेस्ट गराउँछ भने our सोइलको physical property, chemical property र biological property we can able to know होइन। सो फ्रम that scenario हामीले अब कस्तो कस्तो म्यानेजमेन्टहरू, कस्तो कस्तो प्र्याक्टिसहरू अप्नाउनु पऱ्यो so as to control, so as to maintain होइन, सो एज टु इनरिच गर्नको लागि कस्तो कस्तो प्र्याक्टिसहरू अप्नाउनु पऱ्यो होइन। भन्न खोजेको कि हाम्रो सोइलको टेक्स्चरको आधारमा, सोइलको स्ट्रक्चरको आधारमा, सोइलमा प्रेजेन्ट भएको अर्ग्यानिक म्याटर कन्टेन्टको कुराहरू होइन, अब कस्तो टाइपको सोइलमा कन्सिस्टेन्सी कस्तो छ होइन, हिजो पनि अलिअलि कुरा गरिरहेको थियौँ। So based on that purpose हामीले चाहिँ अब सोइललाई चाहिँ कसरी म्यानेज गर्ने होइन, what type of practice should be adopted होइन। जस्तो अब हिली रिजनहरूमा भनौँ न, हिली रिजनहरूमा चाहिँ हाम्रो स्पेसली अब के भन्छ वाटर इन्ड्युस्ड इरोजनहरू चाहिँ धेरै हुन्छन् होइन, ड्यु टु the स्टिप स्लोपहरू भइरहेको कारणले गर्दा। So what are the practice, हामीले कस्तो कस्तो प्र्याक्टिसहरू अप्नाउने होइन, so as to reduce the के छ नि यो सोइलको यो डिटोरेट हुने होइन, जुन इरोजनहरू हुने, जुन हामीलाई थाहा छ नि वर्षेनी हाम्रो के 250 मिलियन टन what के भन्छ ल्यान्ड चाहिँ डिग्रेड भइरहेको छन्। Even though you know very well 1.4 mm चाहिँ टप सोइलहरू चाहिँ डिग्रेड भइरहेको छ annually 12 to 14 metric ton होइन, अरू मोर देन कहिलेकाहीँ त त्योभन्दा बढीहरू पनि इरोड भइरहेको हुन्छ। सो what happens, top सोइललाई चाहिँ हामीले कसरी मेन्टेन राख्ने अर्ग्यानिक म्याटर कन्टेन्टहरू होइन, by the use of different types of practice, it's means अब बायोचारका कुराहरू गर्न सकिन्छ होइन, यो I mean vermi compost, farm whatever the practice, whatever the approach होइन, कुनै एप्रोचले गर्दाखेरि चाहिँ हामीले इजिली वेमा चाहिँ सोइलको मेन्टेन गर्न सक्ने, सोइलको फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी र बायोलोजिकल प्रोपर्टीलाई चाहिँ इन्हान्स गर्न सक्ने जुन अवस्था हुन्छ नि, त्यसलाई चाहिँ सोइल म्यानेजमेन्ट भनिन्छ है। So how to reduce the erosions, there is different practice regarding that होइन। इरोजनहरू कसरी रिड्युस गर्न सकिन्छ, अब मिनिमम टिलेज जहाँ चाहिँ सेन्सिटिभ सोइलहरू छन्, जहाँ चाहिँ के छ नि यो इरोड हुने सम्भावना बढी भएको खण्डमा चाहिँ हामीले चाहिँ मिनिमम टिलेज र जिरो टिलेज जस्तो सिमिटले अहिले चाहिँ नयाँ कन्सेप्टहरू ल्याएको छन् होइन, जहाँ चाहिँ एकदम मिनिमम टिलेज गरेर पनि यति धेरै राम्रो तरिकाले मकैहरू यो उत्पादन गरिरहेका छन् पश्चिमतिर चाहिँ, प्रायः जसो सिमेन्टले गरेको प्रोग्राम प्रोजेक्टहरूमा चाहिँ। सो this type of एप्रोचहरू हामीले गर्न सक्छौँ, होइन? pH, how to maintain the balance in pH with the use of organic matter कन्टेन्टका कुराहरू, ग्रिन म्यानुरका कुराहरू छन्। So you know very well, यी सब कुराहरू हजुरलाई थाहा छ, but when you have to write about this, होइन, यो सबै लेख्दाखेरि चाहिँ छोटकरीमा लेख्नुपर्छ, किनभने you have much more knowledge, होइन? तर यो सबैलाई चाहिँ कम्पाइल रूपमा लेख्नको लागि चाहिँ के हुन्छ भने you need to के practice more more and more practice गर्नुपर्ने हुन्छ। एउटा धेरै लेख्ने, अर्को फेरि कम लेख्ने हुन्छ, होइन? सो त्यस्तो गर्नु भएन। जस्तो सोइलको प्रेजेन्ट सिनेरियो छ भने सोइलको प्रेजेन्ट सिनेरियो के के छन्, होइन? And after that, based on soil scenario, what we have to do, होइन? सो सोइलको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू भयो। ल, अब सोइल त म्यानेज भयो, सोइलको न्युट्रिएन्ट कन्टेन्ट ठिक छ, सोइलमा फर्टिलिटी इन्ड्युस छ, होइन? सो अब सोइलको फर्टिलिटीलाई चाहिँ हामीले कसरी क्रपसँग लिएर जाने, क्रपले कसरी एभाइलेबल फर्ममा लिन सक्ने, बोट बिरुवाले लिने फर्मसम्म त लिएर जानु पऱ्यो। As you know, use of के भन्छ नि यो जस्तो फर्टिलाइजरहरू दिँदैमा बोट बिरुवा लिने अवस्था हुँदैन। मैले पहिले पनि भनिसकेँ, न्युट्रिएन्ट हुँदैमा, होइन, there is a different type कस्तो पिएच मानका कुराहरू भयो, होइन? You know very well, यो जस्तो all fertile soil is not a productive, होइन, whereas all soil productive soil is a fertiles. So त्यो प्रिन्सिपलबाट पनि गभर्न गर्न सकिन्छ, होइन? So what you have to do so as to के भन्छ नि धेरैभन्दा धेरै चाहिँ न्युट्रिएन्टहरू चाहिँ बोट बिरुवा लिन सक्ने र सरल रूपमा चाहिँ इजी वेमा चाहिँ लिन सक्ने, स्लो रिलिजको रूपमा चाहिँ लिन सक्ने, होइन? टक्सिसिटीहरू चाहिँ नहुने तरिकाबाट लिनु पऱ्यो। सो एसेसिबिलिटीका कुराहरू पनि आउँछ नि, होइन? So it's all comes under the crop management. So what we have to do, हामीले कस्तो कस्तो तरिकाहरू अप्नाएर पद्धतिहरू एप्रोचहरू युज गरिकन so as to maintain the crop, क्रपलाई कसरी म्यानेज गर्ने, बेस्ड अन सोइल म्यानेजमेन्टको आधारमा चाहिँ क्रप म्यानेजमेन्ट कसरी गर्ने। It's means अब क्रप साइकल, इन्टर क्रपिङ, मिक्स क्रपिङका कुराहरू छन्, होइन? डिफ्रेन्ट अब यो न्युट्रिएन्ट अपटेक भयो, different types, it's means based on relation with the soil, होइन? प्लान्टको रिलेसनसिप विथ the सोइलको आधारमा चाहिँ हामीले के के एप्रोचहरू अप्नाउनु पर्ने हुन्छ, कस्तो कस्तो प्र्याक्टिसहरू हामीले अप्नाउँदाखेरि के भन्छ नि क्रप म्यानेजमेन्ट गर्न सकिन्छ है। बेस्ड अन सोइललाई चाहिँ एउटा केन्द्रबिन्दु राखेर चाहिँ क्रपलाई कसरी म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ सबै comes under the crop management है। अब न्युट्रिएन्ट म्यानेजमेन्ट, अब अभियसली अब न्युट्रिएन्ट म्यानेजमेन्ट के छ भने अब हामीले के के कुराहरू राखेर चाहिँ न्युट्रिएन्ट म्यानेजमेन्ट गर्न सक्छौँ, होइन? सो के छ भने अब यो compost, green manures, whatever is that, होइन? यो you know very well, जति हामीले अहिले पढ्यो नि त्यसको सबैको जिस्ट हो, त्यो सबैको सार कुराहरू हो नाइट्रोजन म्यानेजमेन्टमा, होइन? अब डिसिसन इन्भाइरोमेन्टहरू, अब मार्केटको accessibility, labour ability, social condition, natural resource and traditional skills. So this is also यो के छ भने हाम्रो सोसियो इकोनोमिक एस्पेक्टको कुराहरू गर्दछन्, जस्तो डिसिसन लेभलको कुराहरू गर्दछन्, घरमुली को हो, होइन, तिनको एजुकेसन के छ, जेन्डरका कुराहरू छन्, होइन? So it's all comes under the के छ भने उनको नलेज राम्रो छ भने अभियसली उनले चाहिँ ट्रेडिसनल प्र्याक्टिसहरूलाई चाहिँ इम्प्रुभ प्र्याक्टिसहरूमा चाहिँ कन्भर्ट गर्ने, होइन? कुन न्युट्रिएन्टहरू सटिक, साइट स्पेसिफिक न्युट्रिएन्ट म्यानेजमेन्टका कुराहरू छन्, होइन? सो बेसिकली के छ नि कुन न्युट्रिएन्ट कति राख्दाखेरि 4R स्टुवार्डसिप भन्छ नि हामीले, right time, right dose, right place, होइन? के भन्छ नि यी मात्राहरूलाई कुन समयमा राख्दाखेरि राम्रो हुन्छ, कति राख्ने, कुन I mean डोजका कुरा, प्लेस कस्तो राख्ने, होइन? र कुन स्रोतहरू युज गर्ने so as to increase the nutrient कन्टेन्टका कुराहरू आयो नि। So basically decision is a very important, होइन? डिसिसन कस्तो छ भने अब यो मैले अघि पनि भने, बेस्ड अन के छ भने अब हाम्रो जस्तो जति हामीले न्युट्रिएन्टहरू युज गर्छौँ नि फर the plant, basically अब छिमेकीहरूकोबाट हामी इन्फ्लुएन्स हुन्छौँ है। छिमेकीको मार्केटको एसेसिबिलिटीले गर्दाखेरि पनि इन्फ्लुएन्स हुन्छ। अब नजिकको मार्केटमा जे एभाइलेबल छ, even though we don't know have any idea regarding that, होइन, हामीसँग त्यस्तो नलेज नभएको खण्डमा पनि नजिकको मार्केटमा जे एभाइलेबल छ, होइन, र तिनको जुन I mean जस्तो मार्केटमा एभाइलेबल अब त्यो मिक्स्ड हो कि के हो, होइन, त्यसको न्युट्रिएन्ट कन्टेन्ट के छ, राखेको प्र्याक्टिसहरू के के छन्। Basically what happens, the decision power जुन हुन्छ नि, त्यो डिसिसन पावरले पनि के गर्छ, न्युट्रिएन्ट म्यानेजमेन्टमा चाहिँ गभर्न गर्दछन्, होइन?
सो मार्केटको एसेसिबिलिटीले एउटा भयो, अब लेबर एबिलिटीका कुराहरू भयो होइन, अब युज अफ मेकानाइजेसन यो इक्विपमेन्टहरूको कुराहरू भयो भने अब लेबरको एबिलिटीहरूको कुराहरूले पनि म्याटर गर्दछ। लेबर एबिलिटीहरू अभियसली कम भएको खण्डमा चाहिँ के हुन्छ भने we can't able to manage होइन। सोसल कन्डिसन्स अब जस्तो हाम्रो अब आर्थिक अवस्था पुँजी कम छ भने we are must depend upon the के छ भने हाम्रो जुन यो फार्म यार्ड म्यानुअरहरूमै हामी डिपेन्ड हुन जान्छौँ। We can't able to जुन छ नि अहिलेको लेटेस्ट टेक्नोलोजीबाट इनबिल्ड भएको नि यो फर्टिलाइजरहरू छन्, तिनीहरू चाहिँ अलिक महँगो होइन, एबिलिटी नहुने ठाउँमा नपाउने कुराहरू पनि हुन्छन् होइन। सो स्किलहरूका कुरा हुन्छन्। अब we don't have के भन्छ नि advance skills. As you know, there is a huge gap between the research र फार्मभित्र चाहिँ एउटा ग्याप रहेको छ। एक्सटेन्सन रिसर्च र के भन्छ नि फार्मर बिचको तालमेलहरू चाहिँ नमिलेको खण्डमा पनि के हुन्छ भने they are not well known about the latest technology होइन। General technology only focused on के रिसर्च फार्महरूमा मात्र फोकस हुने, तिनीहरूलाई चाहिँ एडप्सनहरू चाहिँ फार्मरले गर्न नसक्ने अवस्थाहरू। सो यसको अल कम्स अन्डर the के छ भने डिसिसन इन्भाइरोमेन्ट। सो जेन्डरका कुरा भयो, एजुकेसनका कुरा भयो होइन, तिनका आय स्रोतका कुराहरू आउँछन्, मार्केट एसेसिबिलिटीका कुराहरू आउँछन्। सो बेसिकली के छ भने IPNS is that type approach in which है, IPNS is that type approach in which के भन्छ each and every activity is used in integrated manners है। जस्तो जुडिसियरी हामी भन्छौँ नि, आइपिएन आइपिएमा पनि भन्छौँ, यसै गरी जुडिसियरी युज पनि भन्छौँ यसलाई है, आइपिएनएसलाई। It's means chemical at the last होइन, chemical at the last, beside that we are going to use organic bio fertilizer होइन, many more thing is there so as to inbuild त के छ भने माइक्रो अर्ग्यानिजमलाई पनि राखिराख्ने र सोइलको स्ट्रक्चर कन्डिसनहरूलाई पनि मेन्टेन गर्ने। जस्तो मान हेर, अर्ग्यानिक फर्टिलाइजरहरूले स्पेसली न्युट्रिएन्ट कन्टेन्ट धेरै कम हुन्छन्, एज you know, धेरै तुलनात्मक रूपमा केमिकल फर्टिलाइजर भन्दा त धेरै नै कम हुन्छन् होइन। सो बेसिकली अर्ग्यानिक फर्टिलाइजरको प्रिन्सिपल के छ भने यसले चाहिँ सोइलको अवस्थालाई चाहिँ राम्रो बनाउने है, सोइललाई कन्डिसनिङ गर्ने काम गर्दछ। सोइलको न्युट्रिएन्ट रिच, सोइलमा भएको माइक्रो अर्ग्यानिजमका कुराहरू जुन छ त्यसलाई चाहिँ इन्हान्स गराउने काम गर्दछ। It's means सोइलको जुन अवस्था छ नि त्यसलाई चाहिँ जस्तो cation exchange capacity, water, whatever we have study already होइन, त्यो सबैलाई चाहिँ राम्रो बनाउने कामहरू गर्दछन्। So at the same time chemical फर्टिलाइजरले के गर्छ? न्युट्रिएन्ट कन्टेन्ट नै इन्क्रिज गराउँछ। सो बेस्ड अन यो अल अदर एप्रोचहरू जस्तो बायो फर्टिलाइजरहरू होइन, सबै कुराहरू, ग्रिन म्यानुर कुराहरू इन्टिग्रेटेड रूपमा जब हामी युज गर्न जान्छौँ, so that's is all about the के IPNS, integrated plant nutrient management systems. Basically 1980मा चाहिँ सुरुवात गरिएको, 2080मा चाहिँ नेपालमा चाहिँ भित्रिएको है। यसको मेजर प्रिन्सिपल के छ भने nutrients remove by the crop must be के छ must be return to the soils होइन। सोइललाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जुन न्युट्रिएन्ट हामीले लिन्छौँ त्यो न्युट्रिएन्ट फेरि ब्याक टु सोइल, किन? So as to maintain the एउटा चाहिँ अवस्था, एउटा चाहिँ सोइलको यो अर्ग्यानिक म्याटर कन्टेन्ट इन्रिच्ड हुनको लागि होइन, एज it is maintain हुनको लागि चाहिँ हामी जे लिन्छौँ त्यही दिनुपर्ने अवस्था बन्छ होइन। सोइलको फिजिकल कन्डिसन should maintain and upgrade गर्नको लागि होइन, अर्ग्यानिक कार्बन लेभलका कुराहरू होइन, यसै गरी degradation of land how due to the इरोजनहरूका कुराहरू छन्, तिनीहरूलाई पनि how to maintain गर्नको लागि IPNS is very important होइन। There is different types of होइन, जस्तो अब since from the 2001 टूबाट चाहिँ के छ भने यो चाहिँ डिफ्रेन्ट फार्मर फिल्ड स्कुलहरू चाहिँ IPNS related farmer field स्कुलहरू चाहिँ सुरुवात गरेको छ गभर्मेन्टले है, डिफ्रेन्ट डिस्ट्रिक्टहरूमा चाहिँ। Till now there is a farmer field schools होइन। अब कहिले पनि कति फार्मर स्कुलहरू चाहिँ सञ्चालनमा छ जुन चाहिँ पालिकाले लिड गरिरहेछन् है। So basically this is all about the IPNS. यो सबै हामीले पढेको कुरा हो, तर इक्जाम पोइन्ट अफ भ्यूले भेरी इम्पोर्टेन्ट। यदि यो चाहिँ कस्तो छ भने आइपिएन, हजुर, आइपिएनएस मात्र नभए पनि तपाईँले चाहिँ कुनै कुरा सस्टेनेबिलिटी सोइलसँग रिलेटेड केही कुरा भयो भने you must have to write the IPNS है। आइपिएनएसका जुन प्रिन्सिपल छन् होइन, त्योहरू चाहिँ मैले स्लाइड चेन्जै गरेको छैन है। ओके, हेर त, अब basically you know everything about IPNS. IPNS is आइपिएनएसको बारेमा हजुरलाई थाहा छ होइन।
सो जुडिसरी युज हो, होइन? अब जस्तो मैले अघि पनि भने 4R स्टिवार्डसिपको कुराहरू गरेँ नि, होइन? अब you know, अब कुन फर्मले चाहिँ बोट बिरुवाले राम्रो गर्दछ, हामी तुलनात्मक रूपमा नाइट्रेट र एमोनियमको कुरा गऱ्यौँ कि नै, होइन? अब we don't have any idea, होइन, कुन कुन सोइलमा चाहिँ नाइट्रेट फर्म युज गर्छ, कुन फर्ममा चाहिँ के छ एमोनियम फर्ममा चाहिँ बोट बिरुवाले लिने गर्दछ। We don't have any idea. Similarly अब जस्तो हाम्रो फस्फोरस यो कोलोइड फर्म कुरा गरेर त फस्फेटिक फर्टिलाइजरको अरू नन कोलोइड फर्म कुरा गरेका थियौँ, होइन? सो यिनीहरूको पनि pH dependent, so it's means फर्टिलाइजरहरू पनि के छ भने पिएच डिपेन्डेन्ट हुन्छ, कुन पिएचमा चाहिँ यसको एबिलिटी राम्रो हुन्छ, कुनमा चाहिँ कम हुन्छ, होइन? सो बेसिकली के छ भने यो सही तरिकाले सही जसले खेर नजाओस्, इन्भाइरोमेन्टलाई चाहिँ ह्याम्पर नगरोस्, होइन, अरू जीव जन्तुहरूलाई चाहिँ ह्याम्पर नगरोस्, होइन? र केमिकल्स हामी थाहा छ नि, केमिकल्सले चाहिँ ह्याम्पर गर्छौँ। So it's means so optimum use of chemicals है। जस्तो जुन केमिकल हामी राखिरहेको छौँ, एज you know युरियाको नै कुरा गरौँ, होइन, 50% अलमोस्ट, होइन, इन एन एभरेज जुन बोट बिरुवा लिने गर्छ, बाँकी सबै खेर जान्छ, होइन? डिनाइट्रिफिकेसन हुने, भोलाटाइजेसनका कुराहरू छन्, जस्तो रन अफ लिचिङ हुने कुराहरू छन्, होइन? सो कस्तो अवस्थामा दिँदाखेरि, होइन, सब सर्फेसमा दिने हो कि, होइन, सर्फेसमा दिने हो कि रिङ आकार बनाएर दिने हो कि फोलियर दिएर दिने हो कि, होइन, कुन माध्यमबाट चाहिँ बोट बिरुवाहरूले चाहिँ अप्टिमम युज गर्न सक्छन्, होइन, सरल रूपमा लिन सक्छन्, होइन, जसले चाहिँ टक्सिसिटीहरू क्रिएट नगराउने अथवा फर्दर केमिकल रियाक्सन नगराउने, होइन, एउटा न्युट्रिएन्टले अर्कोलाई चाहिँ हिन्डर नगर्ने, जस्तो एउटाले के गर्छ भने अर्कोसँग चाहिँ उसको एबिलिटीलाई चाहिँ डिक्रिज गर्ने कामहरू गर्छन्, होइन? सो बेसिकली यो के छ भने यो कन्सेप्ट एप्रोच जतिहरू छन् सबैलाई चाहिँ बुझेर जुन हामी प्र्याक्टिसहरू गर्छौँ, होइन, एट the same times अर्ग्यानिकलाई पनि लिने, होइन, अर्ग्यानिकका कुराहरू छन्, बायो फर्टिलाइजरको कुराहरू, so as to maintain the के सस्टेनेबिलिटी। सो बेसिकली यसको गोल के छ भने सस्टेनेबिलिटी मेन्टेन गर्ने कुराहरू छन् है। अब हेर त, अब केमिकल एट the last, होइन, जुडिसरी युज भयो, यो चाहिँ कुरा कहिले पनि नछुटाउनु, होइन? अब डिफ्रेन्ट टाइप्स अब हामी यो यो सब पढिसकेका छौँ, होइन, बायो राइजोबियम एजोबेक्टर एजोस्पिरिलम यो सबै एज you know. अब हेर त, यो यसको मेजर के छ भने सोइल फर्टिलिटी, माइक्रोबियल एक्टिभिटीहरू इन्क्रिज गराउने, होइन, रिड्युसिङ डिपेन्डेन्सी। आज मैले पहिले पनि भनिसकेँ, हाम्रो डिपेन्डेन्सी एक्सट्रिमली हाई छ केमिकल फर्टिलाइजरमा, होइन? र वर्तमान अवस्थामा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ हामी यति धेरै डिपेन्डेन्ट छौँ केमिकल फर्टिलाइजर, किन we don't have any manufacture company, होइन? हामी पर I mean अरू कन्ट्रीसँग निर्भर छौँ र अहिलेको वर्तमान अवस्थामा के छ भने जुन द्वन्द्वहरू युद्धहरू भइरहेको छ, होइन, तिनीहरूले गर्दाखेरि पनि अनसर्टेनिटी छ। त्यसै गरी त्यो डलरको प्राइस बढेर जानु है। फस्फेट स्टेबलाइजिङ ब्याक्टेरिया राखेपछि है। अब हेर त, यी यी कुराहरूले के गराउँछ भने we have to use the IPNS हाम्रो हाम्रो एप्रोच युज गर्दाखेरि if in case यदि अरू कन्ट्रीले यदि समयमा केमिकल फर्टिलाइजर उपलब्ध गराउन सकेन या होइन, सोचेको भनौँ मागेको जति डिमान्ड हामीले पुरा गर्न सकेनौँ, सो यो भनेको एउटा चाहिँ सोइलको एस्पेक्टबाट पनि र अरू पनि एस्पेक्टहरूबाट चाहिँ in IPNS is very important for all of us है। Got the point? Okay. हेर त, ल यी आइपिएनएसको भयो है। ओके, सो हेर, इक्जाममा चाहिँ कस्तो हुन्छ भने कति कुराहरू जस्तो हामीलाई लाग्छ कि कुनै टपिक दियो, जुन टपिक हामीले राम्रो स्टडी गरेका छौँ है, हामीले एकदम राम्रो गरेका छौँ, राम्ररी राम्ररी थाहा छ, होइन, त्यस्तो क्वेसन त्यस्तो टपिकहरूमा चाहिँ के हुन्छ भने हामी बढीभन्दा बढी लेख्न खोज्छौँ। सो what happens, हामीले टाइम म्यानेजमेन्टहरू चाहिँ गर्न चाहिँ गाह्रो हुन्छ, होइन? If you know very तपाईँलाई धेरै राम्ररी आउँछ, होइन, त्यो कुराहरू भने धेरै लेख्ने होइन कि है। धेरै आए पनि हामीले चाहिँ ठिक्कको लेख्नुपर्ने हुन्छ, किनभने त्यो धेरै लेखेर चाहिँ मार्क आउने होइन, ठिक्क लेखेर आउने हो, किनभने त्यसले चाहिँ अरू एन्सरहरूमा चाहिँ हाम्रो ह्याम्पर गर्ने काम गर्दछ है। सो बेटर जुन आउने क्वेसनहरू, I mean सबै आउँछन्, तर कुनै हुन्छ नि जुन हामी धेरै फ्यामिली र धेरै राम्ररी हाम्रो ज्ञान भएको खण्डमा चाहिँ हामीले पनि त्यसलाई पनि राम्ररी ठिक्क लेख्नुपर्छ है। So as to maintain the times for other question as well. हेर त, मैले यो फर्स्ट डेको क्लासमा पनि हजुरलाई देखाएको थिएँ। अहिलेको जुन छ नि 12औँ छ होइन, हेल्दी सोइल हेल्दी सिटिजका कुराहरू छ। ल, अब म आज चाहिँ आजको लेक्चरहरू जुन जति हुन्छ सबै पोलिसीसँग रिलेटेड लेक्चर हुन्छ है। हाम्रो वर्तमान अवस्था के छ सोइलको, different organic matter, nitrogen, phosphorus, potash, हामीले किन केमिकल फर्टिलाइजरमा यो डिपेन्डेन्ट भएको छौँ होइन, र प्रेजेन्ट के छ लिमिटेसनहरू के छ केमिकल फर्टिलाइजरको, एभ्रिथिङ होइन, र कुन कुन पोलिसीले के के बोलेको छ होइन, त्यो सबै हामी के आज क्लासमा पढ्छौँ। हाम्रो अलिकता आज चाहिँ ढिला पनि भयो होइन। सो जति भ्याउँछ त्यति हामी पढ्छौँ, नत्र हामी भोलि चाहिँ रिपिट गर्छौँ है। So digital soil maps, as you know, digital soil map भनेर के बुझ्नुहुन्छ? What you understand DSMs, digital soil maps है। यो केपी ओली होइन, उहाँले चाहिँ 2077मा चाहिँ उद्घाटन गर्नुभएको यो कार्यक्रमलाई। यो चाहिँ जेनरली भनिन्छ है। अब हाम्रो नेपालमा प्रचलन धेरै छ कि यो चाहिँ एसियाकै पहिलो, सेकेन्ड भनिन्छ भने we don't जिपिएसहरू के हो त? बुझिनँ है शिवानी। Okay, so digital soil maps होइन। सो डिजिटल सोइल म्याप कस्तो छ भने एउटा जस्तो हामी यहीँबाट बसेर के छ भने मेरो घरको, I mean मेरो घर आँगनमा, मेरो खेत होइन, मेरो खेतमा भएको चाहिँ मा के न्युट्रिएन्ट कन्टेन्टहरू छ भनेर चाहिँ म यहीँ बसेर चाहिँ थाहा पाउन सक्छु है। त्यहाँ नाइट्रोजन, फस्फोरस, पोटास होइन या अरू माइक्रोन्युट्रिएन्टहरू के छन् होइन, त्यहाँका के भन्छ नि यो एसिडिक छ कि के छ, पिएच मानका कुराहरू होइन, केही इन्डिकेटरहरू छन् होइन। त्यो इन्डिकेटरहरू बसी बसी तपाईँले आफ्नो ठाउँ एरियाको बारेमा जानकारी लिन सक्नुभयो भने नै डिजिटल सोइल म्याप भनिन्छ है। अब यो भनेको के भन्छ भने सिस्टम इनबिल्ड भएको हो है, यो सफ्टवेयर भनौँ। ओके, यो कस्तो छ भने युएसएआइडी है, जुन युएसएआइडी चाहिँ अहिले छैन होइन, युएसएआइडीबाट चाहिँ आर्थिक सहयोग प्राप्त भएको र सिमिटबाट है, यो अन्तर्राष्ट्रिय मकै तथा गहुँ बाली सुधार केन्द्रबाट चाहिँ सञ्चालित होइन, यो सिमिटको एनस्याफ प्रोजेक्टबाट चाहिँ के भन्छ यो डिजिटल सोइल म्याप चाहिँ सुचालनमा आएको छ है। जसको लागि चाहिँ के छ नि राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले चाहिँ लिड गर्दै गइरहेछ। Got the point? See, there is different types of organization which actively role take part in the soil fertility management होइन। त्यसमा चाहिँ सिमिट पनि एउटा हो। कुरा बुझिरहेछ? यदि कुनै इन्टरनेसनल अर्गनाइजेसनहरूको कुरा गरौँ, हेल्भिटासको कुरा गरौँ, सिमिटका कुरा गरौँ, there is different types of organizations which actively took part in के छ भने chemical fertilizer, I mean chemical fertilizer भन्छ, सस्टेनेबिलिटी सोइलसँग रिलेटेड एप कुराहरू चाहिँ गरिरहेको हुन्छन् है। जस्तै कि एनजिओहरू पनि छन्, लिबर्डहरूले पनि काम गरिरहेछन्, there different types of organizations होइन। जस्तो सिमिटबाट सञ्चालित भएको छ एनस्याफले चाहिँ के गरिरहेको छ भने डिजिटल सोइल म्याप चाहिँ लिएर आएको छ विथ the के छ नि यो यसको यसलाई लिड गरेको छ भने राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले गरेको छ। सो हामी यहाँ बसी बसी हामीले के भन्छ नि सोइलको डिफ्रेन्ट न्युट्रिएन्ट कन्टेन्टहरू या डिफ्रेन्ट प्यारामिटरहरू थाहा पाउनुको बेसिकली पछाडि के छ भने त्यहाँ चाहिँ डिफ्रेन्ट नमुनाहरू लिएर चाहिँ इनबिल्ड गरिएको छ, बुझ्यो? भन्न खोजेको सुरुवाती अवस्थामा चाहिँ 56वटा जिल्लाबाट चाहिँ स्याम्पल लिएको छ। अहिले चाहिँ 77वटाबाट नै स्याम्पलहरू लिएर त्यहाँ इनबिल्ड गरेको कारणले गर्दाखेरि त्यहाँ इन एन एभरेज होइन त्यहाँको डाटाहरू चाहिँ सो गरिन्छ, देखिन्छ है, अलरेडी स्याम्पलहरू लिएको खण्डमा। र यो के छ भने नेपाल सरकारले चाहिँ as a conditional grant, जस्तो नेपाल सरकारले सुन है सशर्त अनुदानको रूपमा चाहिँ के गराउँछ भने कृषि मन्त्रालयले प्रदेशलाई, त्यसै गरी तिम्रो उता स्थानीय तहहरूलाई चाहिँ बजेट पठाउँछ हरेक वर्ष चाहिँ कन्डिसनल ग्रान्ट, सशर्त, it's means with conditions, तपाईँलाई यो काम गर्नै पर्छ भनेर। यसलाई चाहिँ अर्को कुनै खर्च, अरू खर्च शीर्षकमा चाहिँ लिएर जान मिल्दैन।
जे भनेको छ त्यही गर्नुपर्छ भनेर चाहिँ कन्डिसनल ग्रान्ट भनिन्छ। यो चाहिँ सङ्घीय सरकारबाट चाहिँ के भन्छ प्रदेश र प्रोभिन्स, I mean local लेभलमा चाहिँ हस्तान्तरण हुने गरी कार्यक्रम हो। यो चाहिँ बजेट भन्दाखेरि नै, जब बजेट पास हुन्छ त्यतिखेर नै यो चाहिँ बजेट जस्तो सङ्घीय सरकारको बजेट हुन्छ नि, त्यस्तै बजेट पास हुने बित्तिकै यो चाहिँ सशर्त अनुदान भनेर चाहिँ कन्डिसनल ग्रान्ट चाहिँ के भन्छ नि यो लोकल लेभल र प्रोभिन्समा चाहिँ जाने गर्दछ। Got the point? So basically यो चाहिँ कार्यक्रम चाहिँ हरेक साल चाहिँ कन्डिसनल ग्रान्टको रूपमा चाहिँ प्रोभिन्सहरूलाई चाहिँ गइरहेको हुन्छ। सो किनभने जान्छ भने किनभने उहाँहरूले चाहिँ यसमा चाहिँ डाटाहरू नमुनाहरू चाहिँ अझ बढीभन्दा बढी चाहिँ इनबिल्ड गर्नुहुन्छ, सो एज मोर एकुरेट होइन डाटाहरू चाहिँ आउने र अझ बढी एरियाहरूको चाहिँ डाटाहरू चाहिँ आउने भनेर चाहिँ राखिएको छ है। So let's move on. अब हेर त स्ट्याटस। अब मैले अस्ति पनि भने, तपाईँले इक्जाममा यदि सोध्छ भने ल नेपालको एसिड सोइल, नेपाल यसो एसिडिक छ भनेर भन्छ नि, नेपालको अहिले वर्तमान अवस्थामा सोइल एसिडिक छ, त्यसलाई चाहिँ त्यसको कारण के हो, त्यसलाई निराकरण कसरी गर्न सकिन्छ भनेर प्रश्न आयो। सो स्टार्टिङ फ्रम the के छ भने fact and figures, always mention fact and figure in your answer है। सो बेसिकली तिम्रो फ्याक्ट के छ होइन, र with the source always write. अब यो होइन कि मलाई थाहा छैन भने सोर्स जे पनि लेखिदियो भने सकिगयो, त्यस्तो भएन। सोर्स चाहिँ लेख्नुपर्ने हुन्छ because it is a competitive exams. अरूभन्दा चाहिँ फरक हुनको लागि चाहिँ you must have to write your fact, figure, example, source, so as to के छ भने अरूभन्दा चाहिँ पृथक होस् भनेर। सो एसिडिक हेर त 54% चाहिँ एसिडिक छ, न्युट्रल 28% छ, अल्कलाइन 70% छ। सो एसिडिक अवस्था त यो डाटाले देखायो नि त, डिजिटल सोइल म्याप 2025 फोरको डाटाले। अब बेस्ड अन हेर त very low, low, medium, high, very high, यो इन्डिकेटर I mean यो प्यारामिटरमा चाहिँ अर्ग्यानिक म्याटर कन्टेन्ट देखाएको छ, total nitrogen, phosphorus, potassium, boron, जिङ्कको मात्राहरू देखाएको छ। वेयर हेर है, सबै त सम्झिन सकिँदैन, एसिडिक छ कि न्युट्रल एसिडिक त सम्झिनु पर्यो होइन, केही प्यारामिटरहरू सबै त यहाँ सम्झिने त कुरा आउँदैन होइन। न एनपिकेको just have an idea, organic matter just have an idea, that's it होइन। त्यति डेप्थमा चाहिँ सोद्धा पनि सोध्दैन। र यो कस्तो छ भने जति तपाईँले डेप्थमा लेख्नुहुन्छ तपाईँको एन्सर त्यति सटिक हुन्छ भन्छन् है। सो अब यसको मतलब होइन कि हामी धेरै त्यहाँ इक्जाममा गयो भने कन्फ्युज भएर जे पनि डाटा लेखिहाल्ने, त्यो पनि भएन होइन। सो सटिक केही डाटाहरू जुन अनिवार्य डाटाहरू छन् तिनीहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ है, बुझ्यौ? अब हेर त प्रोभिन्स वाइज डाटाहरू होइन, प्रोभिन्स वाइजमा अर्ग्यानिक म्याटर मधेसमा हेर त कति कम रहेछ, 1.75% organic matter content रहेछ। यसै गरी कर्णालीमा कति छ, 4.19 रहेको छ होइन। ओके, सो यो डाटाहरू जस्तो अब तपाईँले यो डाटा त सम्झिनु पऱ्यो। हेर, ठुलो र सानो जहिले पनि ठुलो, सबभन्दा ठुलो भन्नाले ठुलो या सबभन्दा सानो डाटा चाहिँ सम्झिनुपर्छ। यो बिचको डाटाहरू चाहिँ सम्झेर हामी सक्दैनौँ होइन। हामीलाई त्यो के हामी एकदम एक्सट्रिमली ब्रिलियन्ट हुनु पऱ्यो होइन, या I mean मैले भन्न खोजेको कि सबै प्रोभिन्सको total nitrogen, phosphorus, potash, it's somehow you may get confuse होइन। याद गर्न सक्नुभयो भने नो वरिज होइन, तर त्यति आवश्यकता चाहिँ छैन। आवश्यकता कहाँ छ भने कहाँ बढी र कहाँ कम छ होइन, म्याक्सिमम र मिनिमम त्यो चाहिँ सम्झिनु पर्ने कुराहरू हुन्छ। Got the point? अब मधेसमा चाहिँ 1.75 छ होइन, र कर्णालीमा 4.9, that's why it's organic province भनेर पनि भनिन्छ होइन कर्णालीलाई। सो कर्णालीलाई चाहिँ पाङ्गारिक प्रदेश भनेर पनि भनिन्छ र जति कार्यक्रमहरू जान्छन् प्रदेशबाट सशर्त रूपमा, ए सङ्घबाट सशर्त रूपमा, त्यो के हुन्छ भने यो अर्ग्यानिकसँग इनबिल्ट भएर चाहिँ कार्यक्रम जान्छ, किनभने त्यो के देखाएको छ भने अर्ग्यानिक म्याटर कन्टेन्ट राम्रो देखाएको छ। सो केमिकल्सलाई चाहिँ रिड्युस गर्ने, केमिकल्स जुन कोटा हुन्छ नेपाल सरकारले कोटा निर्धारण गरेको हुन्छ होइन केमिकलको, कुन प्रदेशमा कति कोटा पठाउने। सो कर्णालीलाई सबभन्दा कम हुन्छ, I mean तुलनात्मक रूपमा अरू प्रदेशहरूबाट चाहिँ कर्णालीको कोटा चाहिँ कम राखिएको छ। हेर त अब एसिडिक 54, 29, 17% हेर त।
अब एसिडिक कति छ? 54% छ। त्यसै न्युट्रल कति छ? 29% छ। अल्कलाइन कति छ? 17% छ, होइन? अब यो के को डाटा हो भन्नुहुन्छ? है। तल राखौँ ल। यस्तो सो अर्ग्यानिक म्याटरको कन्टेन्टको कुराहरू छन्, हेर त। सबभन्दा लो कति छ? 37.54 छ। त्यसपछि मिडियम कति छ? 45 छ। हाई कति छ? 17.9। यदि एरिया वाइज चाहिँ छुट्यायो भने 37.4% लो छ, होइन? र 45% मिडियम छ र अर्को हाई कति छ? 17.9% चाहिँ हाई रहेको देखिन्छ है। फस्फोरसको मात्राहरू, होइन? अब यो के छ भने पोटासियमको कन्टेन्टहरू, पहिले पोटासियमको कन्टेन्ट चाहिँ राम्रो थियो, तर अहिले कस्तो छ भने पोटासियम धेरै कम युज गरिन्छ। यदि ओभरअल हामीले मान्यौँ भने पोटासियमको युज भनेको 5%को रूपमा हुन्छ, चाहिँ 4-5% मात्र पोटासियम युज गरिन्छ। दुइटो त के छ भने यो यसको युज पनि कम भयो र अर्को भनेको के छ भने यो चाहिँ अब पहिलेको तुलना पहिले चाहिँ पोटासियम धेरै हुन्थ्यो, किनभने मान्छेले आगो लगाउने यताउता काम गर्थ्यो भने अहिले चाहिँ त्योहरू चाहिँ हटाउने, पानी लिच भएर जाने कुराहरू बढी भएको कारणले गर्दाखेरि के भन्छ पोटासियमको मात्रा चाहिँ समहाउ घटेर आएको छ है। अब यो मैले अस्ति पनि स्लाइडमा चाहिँ देखाइसकेको छु है, यो कुराहरू चाहिँ डाटाहरू। अब इक्जाम पोइन्ट अफ भ्यूमा लेख्दाखेरि चाहिँ यी डाटाहरूलाई चाहिँ सम्झिनुपर्छ। सोइल अर्ग्यानिक म्याटर, होइन, को रेन्ज के छ? 1 टु 3 छ। अब यो सबभन्दा हाई कहाँ छ? एलार्मिङ रेटमा छ भनेर त 1.7 छ, होइन? अब 1.26 in upland lowland छ। यी कुराहरू चाहिँ हामीले चाहिँ इक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ। यो फ्याक्ट फिगरहरू चाहिँ जहिले पनि you have to mention in your exam, होइन? बुझ्यो? यो मैले फर्स्ट क्लासमै देखाइसकेको छु, सो that मैले यसलाई चाहिँ स्किप गरेँ है। अब हेर त, अब हेर, यो तिन तहको सरकारले, होइन, अब तिन तपाईँले इक्जाममा सोध्न सक्छ, तिन तहको सरकारको के के रोलहरू छन्, होइन, या सोइल फर्टिलिटी म्यानेजमेन्ट कसरी गर्न सकिन्छ या के के कार्यक्रमहरू सञ्चालनमा गरिरहेछन् र उनको जिम्मेवारी के के हो भनेर you can त्यो सोध्न सक्छ है। तिनवटा सरकारको जिम्मेवारी के के छ, होइन, अब सङ्घीय सरकारको के छ, प्रोभिन्सको के छ, लोकल लेभल के छ, उनीहरूले के के कार्यक्रमहरू सञ्चालनमा आएको छन् या गरिरहेछन् भन्ने कुराहरू आयो भने बेसिकली के छ भने जति गाइडलाइनहरू हुन्छन् त्यो सबै गाइडलाइनहरू प्रायः जसो सङ्घ सरकारले बनाउने गर्दछ, होइन। अब Directive on Organic and Bio Fertilizer 2078, होइन, set guideline for the productions, labelling and use of FIM, vermi compost, bio fertilizers। अब भर्मी कम्पोस्टमा पनि मोइस्चरका कुराहरू छन्, होइन, बायो फर्टिलाइजरका कुराहरू छन्। सो it's means यो चाहिँ एउटा गाइडलाइन केही प्रश्न छ? नेप्लिज सोइल पनि सबै लेख्नु पऱ्यो बाबु। त्यो नाइट्रोजन, फस्फरस, पोटासको कुराहरू जति छ नि सबै अलिअलि लेख्नु पऱ्यो। स्ट्याटस भनेपछि केही केही कुराहरू चाहिँ अब सबै त हामी सक्दैन, होइन। नेपालको भूभागमा नेपालको वर्तमान अवस्था सोइलको कस्तो छ, नाइट्रोजन, फस्फरस, पोटासको मात्राहरू देखाए नि, त्यसमा पनि अब कुन प्रोभिन्समा बढी कुनमा कम छन् भने त्यो डाटाहरूलाई चाहिँ रिलेट गरेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। अब हेर त, त्यस्तै गरिकन Organic and Bio Fertilizer Online Management Software System चाहिँ कृषि विभागले सञ्चालनमा ल्याएको छ, जसमा चाहिँ के देखिन्छ भने कति प्रोडक्टहरू आएको छन्, कुन कुन प्रोडक्टहरू आएको छन्, म्यानुफ्याक्चर कुन छन्, फ्याक्ट्रीहरू कुन कुन छन्, अर्ग्यानिक बेस्ड म्यानुफ्याक्चर, होइन। जस्तो नेपालमा चाहिँ कतिवटा चाहिँ अर्ग्यानिक उत्पादन गर्ने, अर्ग्यानिक म्यानुर उत्पादन गर्ने कम्पनीहरू छन्, कुन कुन प्रोडक्टहरू छन्, बायो फर्टिलाइजर प्रोडक्टहरू कुन कुन छन् नेपाल सरकारले अथोराइज गरेको, त्योहरू चाहिँ हेर्न सक्नुहुन्छ फ्रम that apps है। Similarly rule and regulation based on के छ भने अर्ग्यानिक र बायो फर्टिलाइजर 2078ले के गरेका छन्, प्रोडक्सन लेभलिङ स्केल्सका कुराहरूको बारेमा जानकारी गराएको छ है। यसै गरी हेर त, सेन्ट्रल एग्रिकल्चर ल्याबोरेटरी, केन्द्रीय कृषि प्रयोगशाला भनेर भन्छ। उसले के गराउँछ भने टेक्निकल सपोर्ट गराउने काम गर्दछ, monitoring of soil and fertilizer testing laboratories, होइन। जस जस नेपाल विभाग के कृषि विभागको अन्तर्गत के छ? केन्द्रीय कृषि प्रयोगशाला छ। थाहा छ कि छैन? कृषि विभाग अन्तर्गत केन्द्रीय कृषि प्रयोगशाला छ। हरेक प्रोभिन्समा चाहिँ एउटा एउटा प्रोभिन्सियल प्रयोगशाला छ। हरेक प्रोभिन्समा चाहिँ एउटा एउटा प्रोभिन्सियल प्रयोगशाला छ कि छैन? हो। सो प्रोभिन्सियल प्रयोगशाला चाहिँ अब कति ठाउँमा नयाँ छ, कति ठाउँमा पुरानो छ है। जुन रिजनलवाला थियो, त्यो रिजनलवाला पनि अब छन्, कति चाहिँ नयाँ चाहिँ खुला छन्। सो उनीहरूको स्ट्रेन्थिङ गर्ने, उनीहरूलाई सपोर्ट गर्ने होइन, टेक्निकल सपोर्ट भनौँ, त्यो सबै काम कसले गर्छ भने सेन्ट्रल एग्रिकल्चर ल्याबोरेटरीले गर्छ, केन्द्रीय कृषि प्रयोगशालाले गर्दछ। अब यो कन्डिसनल ग्रान्टका कुराहरू जुन मैले भने नि, सङ्घ सरकारले चाहिँ सशर्त अनुदानहरू चाहिँ उपलब्ध गराउँछ सोइल फर्टिलिटी म्यानेजमेन्टको कुराहरूको रिलेटेडसँग, जस्तो भकारो सुधार कार्यक्रमको भयो होइन, प्राङ्गारिक उत्पादन कार्यक्रमहरू भयो, मल कारखानाहरू, प्राङ्गारिक मल कारखाना सञ्चालनको त्यस्ता कार्यक्रमहरू भयो। There is different types of जस्तो भर्मी कम्पोस्टका कुराहरू भयो होइन। बेस्ड अन डिमान्डको आधारमा चाहिँ कन्डिसनल ग्रान्टहरू चाहिँ के भन्छ, सङ्घ सरकारले चाहिँ प्रोभिन्सियल सरकार र प्रदेश सरकारलाई चाहिँ दिइरहेको हुन्छ, लोकल सरकार, लोकल लेभललाई चाहिँ दिइरहेको हुन्छ। अब नार्कले के गरेको छ भने यसले चाहिँ रिसर्चहरू गर्छन् बेस्ड अन के चाहिँ डिफ्रेन्ट सोइल फर्टिलिटी ट्रायलहरू, त्यसका एनालाइसिसहरू गरिरहेको हुन्छ होइन। डिजिटल सोइल म्यापिङ पनि नार्कले गरिरहेको हुन्छ होइन, युरो भेरिएबल्स। यसै कन्डिसनल ग्रान्टहरू पनि होइन डिफ्रेन्ट प्रोभिन्सियल ल्याबोरेटरीहरूमा चाहिँ दिइरहेको हुन्छ। फर the डिएसएमकोमा पनि अहिले भइरहेछ है। अब प्रोभिन्सियलमा के भइरहेछ भने प्रोभिन्सले अब हेर, प्रोभिन्सको अवस्था त्यति राम्रो छैन होइन। प्रोभिन्समा अब एकमा टेक्निकल म्यान पावरको कमी छ होइन, र भयो टेक्निकल म्यान पावरको पनि लिमिट स्रोत साधनहरू होइन। र अर्को कुरा के छ भने, यस, हेर्नुहोस् त, भन्न खोजेँ कि मान्छेसँग क्षमता भयो भने इक्विपमेन्ट छैन होइन, इक्विपमेन्ट छ भने मान्छेसँग क्षमता छैन। कुरा बुझिरहेछ? अब मान्छे सामान त किन्न त अब प्रोक्योरमेन्ट गर्न सक्यो, तर त्यो सञ्चालन गर्ने त्यसको चाहिँ नलेज भएको चाहिँ क्षमताहरू चाहिँ नभएको खण्डहरूमा चाहिँ के हुन्छ भने त्यो ल्याबहरू चाहिँ फुल फेजमा चाहिँ सञ्चालन नहुने होइन। सो प्रोभिन्सहरूले सोइल टेस्टिङ र फर्टिलाइजर क्वालिटीहरूले गर्छ। बेसिकली फर्टिलाइजरहरूको चाहिँ उहाँहरूले चाहिँ अलि सबै ठाउँमा त गराएको छैन, कुनै कुनै ठाउँमा चाहिँ फर्टिलाइजरहरूको गरिरहेका छन्। मैले अघि पनि भनेँ, ड्यु टु the के छ भने फर्टिलाइजर ल्याबको इक्विपमेन्टहरूको कुरा र टेक्निकल नलेजहरूले गर्दाखेरि। अब सोइल हेल्थ प्रोग्रामहरू छन्, डिफ्रेन्ट टाइप्स अफ प्रोग्रामहरू जुन चाहिँ प्रोभिन्सहरूले चाहिँ सञ्चालनमा ल्याएको छन् होइन। सोइल हेल्थ प्रोग्रामहरू उहाँहरूले चाहिँ के भन्छ नि कम्युनिटी लिड प्रोग्रामहरू हुनसक्छ होइन। There is different types of programs related to the के छ अर्ग्यानिक्स होइन, इन्टिग्रेटेड एप्रोचको रूपमा चाहिँ युज गर्ने प्रोग्रामहरू चाहिँ उहाँहरूले ल्याउने। अब लोकल लेभलहरूले चाहिँ के गर्छन्, वेस्ट कलेक्सन र सेग्रिगेसनका कुराहरू। अब पालिकाहरू यहीँ हाम्रै के भन्छ काठमाडौँमै यो म्युनिसिपालिटीहरूले चाहिँ होइन के भन्छ नि सेग्रिगेसन गर्ने क्या, जस्तो अब कुहिने फोहोर नकुहिने फोहोरहरूलाई चाहिँ सेग्रिगेट गर्ने चाहिँ हुन्छ नि, छुट्याउने र त्यसलाई मेकदाम मलमा चाहिँ कन्भर्ट गर्ने, रियुज गर्ने, रिसाइक्लिङ गर्ने चाहिँ कामहरू चाहिँ गरिरहेछन् होइन। Promotion composting, vermi composting, reuse of biodegradable वेस्टहरू, different types of training प्रोग्राम्सहरू होइन, यसै यी कुराहरू चाहिँ सञ्चालनमा चाहिँ आएको छ है। So this is all about के छ भने लोकल लेभल, प्रोभिन्स लेभल्स र अहिले के छ भने यिनीहरूले चाहिँ गरिरहेको कामहरू होइन एउटा चाहिँ देखाएको छ। अब फ्युचर एस्पेक्टको रूपमा हेर त, इन्स्टिट्युसनल डेभलपमेन्ट है। इन्स्टिट्युसनल डेभलपमेन्टमा के छ भने अब हामीले कसरी सोइल फर्टिलिटीलाई लिएर जान सक्छौँ, how we can able to soil maintain the soil fertility भने अब तपाईँले इक्जाममा चाहिँ यी क्वेसनहरू चाहिँ सोध्छ होइन। हेर, यी क्वेसनहरूको सटिक भन्न खोजेँ कि जस्तो 15वटा क्वेसन यदि सोधिरहेको छ भने त्यस 15वटा क्वेसनको एन्सर एउटा हुनसक्छ, बुझिरहेछ? समहाउ सोइल फर्टिलिटी कुरा गुदी कुरा भनेको सबै एउटै हुन्छ है, सबैमा लेख्ने भनेको कुरा सबै अलमोस्ट एउटै हुन्छ। सोइल फर्टिलिटी मेन्टेन इन्हान्स कसरी गर्ने होइन, सोइलको स्ट्याटसहरू होइन, सोइलको अब एमेन्डमेन्टहरूको कुराहरू भयो होइन, कसरी सोइल एमेन्डमेन्ट गर्ने कुराहरू भयो। अब मोर जस्तो सोइल एसिडिटीको कुरा भयो नि, यो डिफ्रेन्ट कुरा भइहाल्यो। त जस्तो ओभरअल सिनेरियो, नेपालको सिनेरियोहरूको कुराहरू गरिरहेछ भने एन्सर अलमोस्ट सेम है। सो जति क्वेसन घुमाए पनि लेख्ने भनेको सबै उस्तै उस्तै हुन्छ है। सोइल हेल्थ म्यानेजमेन्ट वा सोइल हेल्थ फर्टिलिटी प्रोग्रामहरूको रिलेटेड भएको खण्डमा कुरा बुझ्यो। अब जस्तो हेर त, हामीसँग कस्तो छ भने केन्द्रीय कृषि प्रयोगशाला छ, एउटा चाहिँ के भन्छ, छुट्टै चाहिँ हामीले सोइल म्यानेजमेन्ट सेन्टर होइन, जस्तो प्लान्ट क्वारेन्टाइनको छ नि पिकेपिएमसी होइन, यसै गरी सोइल म्यानेजमेन्ट सेन्टरलाई चाहिँ छुट्टै हामीले एउटा गऱ्यो भने सो एज उसको काम के छ भने उसले चाहिँ कम्प्लिटली सोइल रिलेटेड प्रोग्रामहरू जति छ सबै उसले नै गर्ने, केमिकल फर्टिलाइजर, अर्ग्यानिक, एभ्रिथिङ सबै। जस्तो कुनै काम चाहिँ विभागमा जानुपर्छ, कुनै काम जस्तो केमिकल फर्टिलाइजर रिलेटेड हुन्छ भने मन्त्रालय जानुपर्छ, कुनै काम भयो भने त्यो कता जान्छ, विभागमा जानुपर्छ होइन। यसै गरी प्रोभिन्स लेभल, लोकल लेभलहरूको पनि आफ्नो आफ्नो जिम्मेवारीहरू छन्। तर कति के छ भने यो तिन तहको सरकार बिचको जुन आफ्नो दायित्व, रिस्पोन्सिबिलिटी होइन, र कतिले गर्न नसक्ने क्षमताहरू, जस्तो सबै लोकल लेभलले चाहिँ गर्न सक्ने क्षमता पनि छैन, किनभने म्यान पावर छैनन् होइन। र त्यो गर्ने तरिका पनि अज्ञान भन्नाले, I mean, they don't have enough knowledge regarding that होइन। So total depend upon the के चाहिँ सङ्घ सरकारहरूमा डिपेन्डेन्ट हुने होइन। जस्तो हामी यहाँबाट कन्सर्न ग्रान्टहरू पठाउँदा पनि नियम कानुन बनाएर नै पठाउँछ, सो that उहाँहरूलाई चाहिँ इजिली काम गर्नलाई सहज होस् भनेर चाहिँ अलरेडी नियम कानुन यही सङ्घ सरकारबाट पैसा भनौँ ग्रान्ट पनि जाने र नियम कानुनहरू पनि हामीले बनाएर दिन्छौँ, किनभने त्यसको आफ्नै मापदण्डहरू हुन्छन् है। Or they can have their own मापदण्ड, उहाँहरूले आफै पनि बनाउनु सक्नुहुन्छ, किनभने पालिकाहरू सबैको अवस्था एउटै छ भनेर छैन। कुरा बुझ्यो? अब ट्रेनिङ प्रोग्राम्सहरू, मोटिभेसन प्रोग्राम्सहरू, किन सोइल भनेको कोर कुरा हो, मुटु हो क्या हाम्रो होइन। एग्रिकल्चरको चाहिँ जस्तो भन्छ सोइलको अर्ग्यानिक म्याटर मुटु भन्छ, त्यस्तै सोइल भनेको मुटु हो क्या। सोइललाई हामीले नरिस नगऱ्यो भने, सोइलको चाहिँ न्युट्रिएन्ट इन्रिचमेन्ट नगरेको खण्डमा चाहिँ के हुन्छ भने एब्सोल्युटली जति तपाईँ केमिकल फर्टिलाइजर युज गर्नुहोस्, जति हाई टेक्नोलोजी युज गर्नुहोस्, एकदम धेरै महँगो महँगो बिउ किन नलिएर आउनुहोस् होइन, वाटर इरिगेसनको प्र्याक्टिसहरू, what ever practice होइन, यदि सोइल राम्रो भएन भने कुनै पनि हुनेवाला छैन होइन। किनभने सस्टेनेबिलिटीको लागि चाहिँ सोइल चाहिँ एकदम इम्पोर्टेन्ट छ। सोइल पर्यावरण मेन्टेन गर्नको लागि, इकोसिस्टमको लागि पनि होइन, एउटा साइकल मेन्टेन गर्नको लागि पनि सोइलको हेल्थ चाहिँ एकदम इम्पोर्टेन्ट छ। बुझिरहेछ? सो सोइलको अवस्थाहरूलाई चाहिँ हामीले कसरी बुझ्ने भने त्यसको चाहिँ different types of latest advance technology जुन चाहिँ विदेशहरूमा छ होइन, त्यस्तो टेक्नोलोजीहरू अवलम्बन गर्नुभएको टेक्नोलोजीहरू चाहिँ होइन। सो त्यस्तो टेक्नोलोजीहरू नेपालमा पनि गर्नु पर्यो है। ओके, सो एजुकेसन, रिसर्च, एक्सटेन्सनहरूमा प्रपर लिङ्केज। अब यति धेरै नार्कले ट्रायल गर्नुहुन्छ होइन, नार्कले ट्रायलहरू गरेको धेरै छ होइन, डिफ्रेन्ट जस्तो अब इफिकेसीका कुराहरू छन् होइन, सोइलका डिफ्रेन्ट एस्पेक्ट प्यारामिटरमा वर्क गर्नुहुन्छ उहाँहरूले, सोइलको माइक्रो अर्ग्यानिजममा वर्क गर्नुहुन्छ होइन। बट के जति उहाँहरूले वर्क गरेको कुराहरू किसानसम्म पुगेको छ र उहाँले सीमित कहाँ छ, लिमिटेड टु रिसर्च फार्महरूमा लिमिटेड छ होइन। र त्यसलाई चाहिँ पठाउने भनेको नार्कले दिने होइन नि त, एक्सटेन्सनबाट चाहिँ माध्यमबाट चाहिँ फार्मरसम्म जाने हो नि त। सो त्यो लिङ्केजहरूको पनि समस्याहरू छन् होइन। त्यो इक्जाममा चाहिँ यो लिङ्केजहरूका कुराहरू छन् होइन। अब हेर त, अब जस्तो धेरै जस्तो ठाउँहरूमा चाहिँ अहिले पनि ल्याबहरू चाहिँ प्रोभिन्सियल ल्याबहरूमा चाहिँ त्यो के देख्न सक्नुहुन्छ भने अहिले पनि नाइट्रोजन, फस्फोरस, पोटासको मात्रा चाहिँ एउटा अधिक, मध्य, कममा आउँछ है। भन्न खोजेँ कि मस्ट बी डिजिटल, आजकलको समयमा त डिजिटल हुनु पऱ्यो। विदाउट डिजिटल भने यति मात्रा पछाडिको डिजिट पनि आउनुपर्ने हो होइन। तर अहिले पनि कति ठाउँहरूमा के छ भने अधिक, मध्य, कमवाला जुन सोइल किट बक्स युज गरिन्छ नि, एउटा चाहिँ मोबाइल किट बक्सहरू हुन्छन् होइन, या भ्यानहरू युज के भन्छ सोइल टेस्टिङ भ्यानहरूबाट पनि टेस्ट गर्नुहुन्छ। सो सोइल टेस्टिङ पनि भ्यानहरू चाहिँ के छ भने अत्याधुनिक इक्विपमेन्टबाट जडित हुनु पर्यो र तिनलाई चाहिँ युज गरिराख्नु पर्यो होइन।
So I mean latest facility इन्फ्रास्ट्रक्चरहरू होइन, इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले चाहिँ ल्याउनु पऱ्यो, सो एज टु के भन्छ नो अन्डरस्ट्यान्ड the सोइलको डिफ्रेन्ट प्यारामिटरहरू चाहिँ थाहा पाउनु। आजकल त एउटै इन्स्ट्रुमेन्टबाट चाहिँ पाँच छवटा दसवटासम्म प्यारामिटर लिन सक्ने अवस्थाहरू आउँछन् होइन। So soil testing soil kit box भन्दैछ है, टेस्टिङ किट भनेर भन्न मिलेन। सोइल किट, सोइल टेस्टिङ यस्तो छ, किट बक्स जुन हाम्रो यो आजभन्दा धेरै पहिले चाहिँ के भन्छ नि एउटा चाहिँ बाकसमा आउँथ्यो, त्यसले चाहिँ एउटा चाहिँ अधिक मध्य कम, it means high low and in between भनेर चाहिँ रेन्जमा आउँथ्यो है। त्यसले चाहिँ डिजिटल दिँदैन नि त। The point soil health management प्रोग्रामहरू हेर त, अब should be prioritize the implement त के छ भने soil health program reflected in regular। अब जस्तो सधैँ हामीले के गर्नुपर्ने हुन्छ सोइल हेल्थ इम्प्रुभमेन्ट जस्तो भकारो सुधार कार्यक्रम, भर्मी कम्पोस्ट, कम्युनिटी लिज प्रोग्रामहरू जुन हुन्छ तिनीहरू चाहिँ त्यस्तो जस्तो फार्मर फिल्ड स्कुलका कुराहरू भए होइन, यी ग्रिन म्यानुरका कुराहरू भने I means कस्तो हामीले use of different types of micro अर्ग्यानिजमका कुराहरू छन् होइन, सोइल माइक्रो अर्ग्यानिजमका कुराहरू भयो, यिनीहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। हाम्रो पोलिसीसँग चाहिँ इनबिल्ड गर्नुपर्ने हुन्छ। नेपाल सरकारले हरेक वर्ष जुन पोलिसी प्रोग्रामहरू चाहिँ ल्याउँछ नि, बजेटभन्दा पहिले पोलिसी प्रोग्राम होइन, राष्ट्रपतिज्यूबाट चाहिँ त्यो वाचन हुन्छ नि policy programme। So policy program पनि अर्ग्यानिकलाई चाहिँ हामी एउटा ठुलो या सोइल हेल्थ म्यानेजमेन्ट प्रोग्रामलाई चाहिँ एउटा ठुलो के भन्छ नि, I means भ्यालुमा, इन टर्म्स अफ भ्यालुको कुरा गर्दैछु म, यो एउटा चाहिँ प्रायोरिटीको रूपमा चाहिँ हाम्रो हुनुपर्ने कुराहरू भयो होइन। Even though there is always के छ भने प्रोभिन्सले लोकल लेभलले र सङ्घले फेडरल लेभलले चाहिँ प्रोभिन्सलाई र लोकल लेभललाई चाहिँ प्रोग्रामहरू सप्लाई गरिरहेका हुन्छन्, बट के छ भने उनीहरूको मोनिटरिङ नहुने होइन। र अल्दो what happens के भन्छ नि मोनिटरिङ त त्यो जुन कन्सेप्टबाट सञ्चालन पठाइएको थियो बजेट होइन, त्यो कार्यक्रम चाहिँ सही तरिकाले नहुने होइन, या फ्रिज हुने कति। अब जस्तो एज we know very सबै पालिकाको कुरा गरिरहेको छैन मैले, धेरै जस्तो पालिकाहरूमा होइन जुन चाहिँ अलि दुर्गम होइन रुरल एरियाहरूमा छन्, त्यहाँ चाहिँ प्रायः जसो कार्यक्रमहरू फ्रिज हुने होइन, र इभन मिसयुज हुने होइन। जस्तो कुनै कार्यक्रम पठाएको छ त्यो चेन्ज it आफ्नै अनुसारको उहाँले चेन्ज गरिदिने होइन। अब कार्यक्रमको उद्देश्य फरक हुन्छ, उनले चाहिँ सामान किन्नेमा राखिदिने ट्रेनिङमा जहाँ चाहिँ। सो त्यस्ता कार्यक्रमहरू। सो बेसिकली हेर त सोइल हेल्थ इम्प्रुभमेन्ट प्रोग्राम चाहिँ 82-83मा पनि के छ भने हामीले पठाएको छौँ 42वटा लोकल बडिजमा, जसमा पनि हामीले 10 लाख प्रति एउटा लोकल बडीलाई हुने गरी चाहिँ कार्यक्रम पठाएको छौँ भने 42 लाख बराबरको हामीले ए 42 करोड बराबरको कार्यक्रम हामीले पठाएको छौँ। यो चाहिँ कतिवटा छन्? 42वटा लोकल लेभलहरूलाई चाहिँ पठाएको छौँ, 10 लाख इच। अब यो भकारो सुधार कार्यक्रम भनेपछि हेर है, भकारो सुधार। अब cattle shed improvement programs, cattle shed भनेको गाई बस्तुहरूको सोत्तरहरू चाहिँ हुन्छ नि, युरिनहरू छुट्टै कलेक्सन हुने होइन, त्यसलाई चाहिँ सेडहरू राखेर होइन, सो एज त्यो न्युट्रिएन्टहरूलाई चाहिँ लस हुन नदिने। It's means स्लरीहरूलाई छुट्टै, युरिनलाई छुट्टै, काउडङलाई छुट्टै हुन्छ नि, र त्यसको व्यवस्थित म्यानेजमेन्ट सो एज टु त्यसमा चाहिँ न्युट्रिएन्ट कन्टेन्टहरू रहिराख्ने अवस्थालाई भनेपछि ग्यालनमा गर्न सक्यौँ होइन, I mean के भन्छ नि ट्याङ्कमा गर्न सक्यौँ सो अनि त्यसलाई चाहिँ कभर गरेर राख्ने। सो it's means र त्यसलाई चाहिँ सही तरिकाले अरू फर्दर मिक्स नहुने कुराहरू भन्न खोजेको है भकारो सुधार कार्यक्रम। गर्दा पनि शिवानीजी। Okay. Reduction of nutrient loss and environment पल्युसनको कुराहरू, green manure legumes integration crops होइन। अब जस्तो पालिकाहरूमा पनि के गर्छन् भने यो ग्रिन म्यानुरहरूको बिउहरू बेच्ने होइन। अब यिनीहरूमा पनि क्वालिटी बिउहरू चाहिँ आजकल त क्वालिटी बिउहरू पाउन गाह्रो हुन्छ होइन। सो क्वालिटी बिउहरू चाहिँ रिसेन्ट नयाँ जातहरूको जसमा चाहिँ मोर एन्ड मोर चाहिँ नाइट्रोजन फिक्स गर्न सक्ने क्षमता होइन, जसले more and more nitrogen supply गर्न सक्ने क्षमताहरू भएको है। अब माटोको सोइल टेस्टहरूलाई चाहिँ मोर एन्ड मोर गराउनु पऱ्यो होइन। धेरै कुराहरू छन् है यिनीहरूमा चाहिँ, यदि हजुरले जान्नुहुन्छ भने धेरै कुराहरू छन्।
अहिले पनि कति धेरै ठाउँहरूमा चाहिँ सोइल टेस्टहरू नभएको खण्डहरू छन्, होइन, नभएको एरियाहरू छन् जहाँ चाहिँ सोइल टेस्ट भनेको गराउँदैनन्। Promotion of organic fertilizer production and युजका कुराहरू छन्, होइन। यिनलाई चाहिँ हामीले सो यिनलाई चाहिँ पोलिसीसँग इनबिल्ट गरेर हामीले गर्नुपर्ने हुन्छ र नियम कानुन पनि हामीले बनाउनु। जस्तो अहिले हेर न, मार्केटहरूमा चाहिँ के छ भने अर्ग्यानिकहरूलाई चाहिँ पनि कस्तो, जस्तो अर्ग्यानिक म्यानु फर्टिलाइजरहरूलाई चाहिँ अब डिएपी भनेर बेच्ने, होइन। जस्तो त्यहाँ लेखिया हुन्छ के भन्छ, अर्ग्यानिक हो म्यानुअर र त्यसलाई चाहिँ डिएपी, र पछि चाहिँ जब सोध्छौँ या सानो भाषामा डबल एक्सन पावर। अब किसानले त पढ्न आउँदैन, होइन। किसानले त डिएपी हेऱ्यो भने यो त डिएपी हो भनेर भन्छन्, होइन। So they may get confuse, होइन। सो I means र पोलिसी प्रोग्रामसँग पनि हामीले चाहिँ के गर्नुपर्ने छ भने प्रमोसन अफ अर्ग्यानिक फर्टिलाइजरहरू। जस्तो यो तपाईँको 2066-67मा चाहिँ के गरिएको थियो भने अर्ग्यानिक फर्टिलाइजरहरूको लागि इस्टाब्लिस गर्नको लागि नेपाल सरकारले चाहिँ अनुदान दिएको थियो, होइन। सो अर्ग्यानिक फर्टिलाइजरहरू चाहिँ इस्टाब्लिस गर्नको लागि चाहिँ प्रमोसन गर्ने, होइन, इन्हान्समेन्ट गर्ने, होइन। कसरी चाहिँ नेपाल सरकारले चाहिँ यसलाई चाहिँ यसको मेन्टेन गर्न सकिन्छ, अनुदान दिएर हुनसक्छ कि या अरू पनि कुनै टेक्निकल ब्याकस्टपिङ गरेर हुन्छ कि what ever, होइन। त्यो माध्यमबाट चाहिँ के गर्नु छ भने अर्ग्यानिक फर्टिलाइजर कम्पनीहरूलाई चाहिँ इनबिल्ड गराउन सक्ने, होइन। यसै गरी प्रोग्राम्स यसै गरी program should focus to promote in situ production of organic manure। अब जस्तो इन्सिटु भनेर बुझ्नुहुन्छ, त्यहीँ आफै त्यहीँ प्रोडक्सन हुने भनेर भन्न खोजेको है। विथिन the farms त्यहीँ के भन्छ, अर्ग्यानिक म्यानुअरहरू प्रड्युस गर्ने र त्यहीँबाट चाहिँ के भन्छ नि युज गर्ने, होइन। त्यस्तोलाई चाहिँ इन्सिटु प्रोडक्सन भन्छ। रिसाइक्लिङ, रियुजका कुराहरू भयो, होइन। अर्ग्यानिक एग्रिकल्चर प्रमोसन प्रोग्रामहरू अब हेर त 82-83मा पनि के छ भने अर्ग्यानिक एग्रिकल्चर प्रमोसन प्रोग्रामहरू 16वटा म्युनिसिपालिटीमा लागू गरिरहेको छ, जहाँ चाहिँ 10 लाखहरू प्रति गरिएछन्। यसै गरी डिफ्रेन्ट टाइप्स अफ एप्रोचहरू छँदैछ, पालिकाले पनि गरिरहेछन्, प्रोभिन्सले गर्ने, तर त्यसको सटिक के चाहिँ नियमनको पार्ट, I means त्यसलाई चाहिँ मोनिटरिङ गर्ने, त्यो सही तरिकाले भएको छ कि छैन, जुन कन्सेप्टले त्यो प्रोग्राम बनाइएको छ त्यही प्रोग्राम त त्यही कन्सेप्टले सञ्चालनमा छ कि छैन, होइन। त्यसको चाहिँ के छ फिडब्याकहरू, त्यसमा चाहिँ काम गर्दाखेरिका डिफ्रेन्ट चरणहरूमा चाहिँ आएको समस्याहरू के के छन्, होइन। इन्डिकेटर बेस्ड कुराहरू हुन सक्छन्, होइन। अर्गनाइजेसनल क्यापेसिटी बिल्डिङका कुराहरू भयो, होइन। युनो भेरिएबल्स यो मैले चाहिँ हटाएँ। अब हेर त, अहिलेको रिसेन्ट रिसेन्ट रिपोर्टको आधारमा चाहिँ 13 लाख मेट्रिक टन हाम्रो चाहिँ रासायनिक मल चाहिन्छ। 13 लाख मेट्रिक टन रिसेन्टली हामीलाई चाहिन्छ, बेस्ड अन रिसेन्ट डाटाको आधारमा भन्दैछु है। अहिले भर्खर हामीले केही दिन लगभग 2 2.5 महिना अगाडि हामीले डिमान्ड कति छ भनेर डिमान्डको एनालाइसिस गरेका थियौँ। हामीले 77वटा जिल्लाबाटै डिमान्ड लिएर आएको थियौँ, होइन। त्यो डिमान्ड ल्याउँदाखेरि, I mean, 77वटा जिल्लाबाटकै एनालाइसिस गरेका थियौँ, बेस्ड अन के छ भने क्रपिङ एरिया, क्रपिङ इन्टेन्सिटीको कुरा, टोटल कल्टिभेटेड एरिया के के छन्, वाटर इरिगेसन के छन्, ओपन पोलिनेटेड भेराइटीहरू छन्, होइन। हाइब्रिड के लगाइरहेछन्, के लगाइरहेछन्, बाली किन लगाइरहेछन्, होइन। विगतमा उहाँहरूले कति फर्टिलाइजर युज गरिएको छ। सो सिक्स सिक्स टु सेभेनवटा इन्डिकेटरहरूको लागि हामीले एनालाइसिस गरेर चाहिँ हामीले के गरेका छौँ भने अहिले चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ नेपालमा रसायन चाहिँ 13 लाख मेट्रिक टन चाहिँ के भन्छ या थर्टिनमा चाहिँ 13 लाख मेट्रिक टन मल चाहिँ आवश्यक देखिन्छ। बट अहिलेको अवस्थामा चाहिँ हामीले यहाँ 4.5 लाख मात्र ल्याउन सकिरहेछौँ। Got the point? Due to the deficient in budget, होइन। बजेटको अभावले गर्दाखेरि र एबिलिटीले गर्दाखेरि पनि र हामीसँग रुल एन्ड रेगुलेसनहरूले गर्दाखेरि पनि त्यसलाई चाहिँ ह्याम्पर गरिरहेको हुन्छ है, त्यसको एबिलिटीहरूमा। सो त्यसको बारेमा पनि पढ्छौँ हामी। सो जेनरली हेर त, अब हाराहारीमा भन्यो भने 4.5 लाख 5 लाखको हाराहारीमा चाहिँ आउने गर्दछ। अब खपतको कुरा गर्दैछौँ भने हेर त, इक्जाम पोइन्ट अफ भ्यूमा पनि तपाईँले लेख्नुपर्ने हुन्छ। 54, 58 के छ युरिया, 38 डिएपी र पोटास चाहिँ 4 टु 5%। सो धेरै कम चाहिँ पोटास युज गर्दो रहेछन्, होइन, युनो भेरिएबल्स पोटासको। त्यसैले गर्दाखेरि पोटासको चाहिँ, I mean, पोटासको एबिलिटी चाहिँ कम भएको देखिएको छ है। सो युरियामा डिपेन्डेन्सी हाई छ एज you know very well. अब यसमा पनि के सिजन वाइज फरक छन्, जसमा हेर त, 44% चाहिँ के छ भने जेठदेखि असोजमा चाहिँ बढी खपत हुने गर्दछ। अब हेर त, यहाँ चाहिँ युरिया 58, यो 38, यो 4% पोटास। अब यसमा पनि असोजदेखि जेठ जेठ सरी ज्येष्ठदेखि असोजमा चाहिँ 44%, कार्तिकदेखि पुसमा 30% र माघदेखि वैशाखमा 26%सम्म चाहिँ देखिएको छ है।
यो चाहिँ ओभरअल भयो, यो चाहिँ न्युट्रिएन्ट कन्टेन्टको कुरा भयो, यो सिजन वाइजको कुरा भयो। Got the point? अब हेर त, अब अहिलेको अवस्थामा चाहिँ यो सब सिनेरियो हजुरलाई चाहिँ भोलिको इक्जाममा आउँदाखेरि चाहिँ मलसँग रिलेटेड, सस्टेनेबिलिटीसँग रिलेटेड होइन, के के प्र्याक्टिसहरू वा तिन तहको सरकारहरूको रोल या विगतमा गरेको प्र्याक्टिसहरू, तिन तह सरकारले के के कामहरू गरेको छन् या तिन तह सरकारले कसरी वा इन्स्टिट्युसनल इन्टरभेन्सन कसरी गर्न सकिन्छ होइन। क्वेसन मेबी भने नि मैले क्वेसन जसरी पनि जे पनि जति पनि क्वेसनहरू बनाउन सकियो होइन, तर एन्सर समहाउ के भन्छन् समहाउ है, सबै सेमै हुन्छ भन्न खोजेको होइन, तर समहाउ रिमेन the same, गुदी कुरा चाहिँ सबै सेम हुन्छ। अब हेर त, अब के भन्छ नि नेपाल सरकारले चाहिँ यो अहिलेको बजेटमा पनि के छ भने 28 अरब के छ 82 करोड 14 लाख रुपियाँ चाहिँ विनियोजित गरिएको छ। यो रसायन जुन चाहिँ 54 50 56% चाहिँ टोटल एग्रिकल्चर बजेटको 56% हो। कृषि मन्त्रालयको 56, कहिलेकाहीँ 60 नै हुन्छ होइन। सो 55 टु 60को रेन्जमा चाहिँ हुन्छ। जति बजेट छ त्यो केमिकल फर्टिलाइजरमा जान्छ। सोच त, एकमा त हाम्रो चाहिँ बजेटको मात्रा कति छ? ओन्ली 3.2 यस्तो रेन्जमा चाहिँ हुन्छ होइन। धेरै कम। कृषिलाई हामी कृषि प्रधान देश भन्छौँ, तर त्यसमा चाहिँ छुट्याएको बजेट कति छ भने only 3.2, 3.1, 3.4 यस्तो रेन्जमा चाहिँ हुन्छ। त्यो त्यो भनेको कति हामीले हन्ड्रेडमा चाहिँ कति दिइरहेछौँ भनेर भयो। सो टोटल बजेटको कुरा गर्दैछु मैले होइन। बिङ कृषि प्रधान बट बजेट एलोकेसन धेरै कम। त्यसमा पनि हेर त, यो 28 अरब, it's means 60%, 55 to 60% budget चाहिँ कति छ भने रासायनिक खालि खरिदको लागि मात्र छ, केमिकल फर्टिलाइजर खरिदको लागि। यदि यो हटाइदियो भने त कृषि मन्त्रालयको बजेट कति हुन्छ? Got the point? यो 28 अरब 82 करोड 14 लाख घटाइदियो भने त कृषि मन्त्रालयको बजेट त धेरै कम भयो नि त। सो यो त खालि कृषि chemical fertilizer, so chemical fertilizer कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सक्नुहुन्छ हजुरले है। सो बेसिकली केमिकल फर्टिलाइजर सुरुवाती अवस्थामा है, स्टार्टिङमा चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडले ल्याउँथ्यो भने अहिले चाहिँ के छ भने, अहिले भन्न खोजे रिसेन्टको कुरा गरेँ होइन, यो पनि भइसक्यो 20 सालभन्दा बढी भइसक्यो है। सो के छ प्रश्न? सुन, देशको अनुदान घट्यो भने गाह्रो हुन्छ, यो डिबेटको कुरा भयो है, त्यसको बारेमा नै पढौँला। यसको चाहिँ पहिला यो सबै पढौँ, त्यसपछि चाहिँ किनभने तिमीलाई क्लियरिटी आउँदै जान्छ क्या यो कुराहरूसँग, कसरी घाट्यो, नाफा भयो, के भयो, कस्तो भयो होइन। अब देशमा बजेट छैन होइन, इभन दो हामीले जति भन्यो नि 13 लाख माग्छ र 4.5 लाख, 3 लाख, साढे चार, 3 लाख, 4 लाख, साढे चार लाख, 5 लाख त्यो रेन्जमा आइरहेको छ, बुझ्यो। र नेपालको नेसनल प्रब्लम भनेकै मल हो। जता गए पनि जुन किसान एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट चाहिँ जुन पनि किसानलाई सोध्यो भने मल भन्छन् होइन। सबैको मेन क्युरियोसिटी नै मल हो। मल आएन, मलको उपलब्ध भएन। यो भोटमा आउँदाखेरि पनि मलकै कारोबार हुन्छ, थाहा छ कि नै? I mean voter bank मललाई पनि एउटा एस्पेक्ट रूपमा लिन्छन् है। सो त्यो this one is different approach, यो पछि कुरा गरौँला यिनी कुराहरू बारेमा। सो हेर त, कृषि सामग्री साल ट्रेडिङ कम्पनी लिमिटेड दुईवटा नेपाल सरकारले दुईवटालाई दिएको छ जिम्मेवारी। एउटा कृषि सामग्री कम्पनी लिमिटेड, अर्को साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई दिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडलाई मानौँ 100% मल हामीलाई आयात गर्नु छ होइन, 100% मल आयात गर्नु छ भने 100%मा चाहिँ कति देखिन्छ भने 70% चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडले गर्छ भने 30% भनेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड गर्छ। कृषि सामग्री कम्पनी लिमिटेड नेपाल सरकारको अथराइज बडी हो होइन, नेपाल सरकारको अधीनमा रहेको भने साल ट्रेडिङ कर्पोरेसन लिमिटेड भनेको यो चाहिँ प्राइभेट अर्गनाइजेसन हो। यसमा चाहिँ केही चाहिँ यसको चाहिँ सेयर चाहिँ नेपाल सरकारले गभर्न गरेको छ, बट it's completely different है, यो प्राइभेट बडी हो।
सो बेसिकली what we हामी के गर्छौँ भने यो जुन बजेट एलोकेट हुन्छ, बजेट भाषण आउँछ नि, होइन, जेठ 15मा जुन बजेट भाषण हुँदाखेरि जुन बजेट एलोकेट गरिन्छ नि, सो बजेट एलोकेट गर्दाखेरि हामी के गर्छौँ भने त्यसको चाहिँ खरिद योजनाहरू बनाउन सुरु गरिदिन्छौँ। खरिद योजना ल अब I means कुन कुन महिनामा कति कति ल्याउने, कुन कुन टेन्डरहरू कसले जिम्मेवारी दिने गर्ने, होइन। सो खरिद योजना स्वीकृत भएको खण्डमा चाहिँ कृषि सामग्री कम्पनीले साल्ट ट्रेडिङको 30% र 70% चाहिँ कृषि सामग्री कम्पनीले साल्टलाई 30% हामीले चाहिँ बजेट छुट्याउँछौँ। र त्यसमा पनि अब NPK urea, sorry, urea, DAP, पोटासहरू कति कति ल्याउने, कुन कुन महिनामा ल्याउने, होइन, कुन महिनामा आवश्यकता छ, होइन। र एउटा के भन्छ नि यो टेन्डरका प्रोसेसहरू चाहिँ कुराहरू चाहिँ भयो भने त्यसो एउटा खरिद योजना चाहिँ स्वीकृत गर्छौँ। सो खरिद योजना भएपछि हामी फर्दर के टेन्डर प्रोसेस प्रोक्योरमेन्टहरू चाहिँ सुरु हुन्छ। कुरा बुझ्यो? यो चाहिँ ग्लोबल टेन्डरबाट हुन्छ है। यो चाहिँ नेपाल सरकारमा चाहिँ म्यानुफ्याक्चर कम्पनी नभएको खण्डले गर्दाखेरि चाहिँ ग्लोबल टेन्डर, it's means हामीले चाहिँ इन्टरनेसनल ग्लोबल टेन्डर गर्छौँ, जसमा चाहिँ अरू डिफ्रेन्ट कन्ट्रीहरूको पनि आउन सक्यो। बेसिकली आउने भनेको इन्डियन कम्पनीहरू जस्तै आदित्य बिर्ला ग्रुप्सहरू, होइन, इन्डियन पोटास ग्रुप्सहरू, डिफ्रेन्ट टाइप्स के छन्, यो डिफ्रेन्ट कम्पनीहरू छन्, जुन कम्पनीहरूले चाहिँ यसमा चाहिँ टेन्डर प्रक्रियामा चाहिँ आबद्ध भएर चाहिँ मल ल्याउने काम गर्दछन्। अब यो कस्तो छ भने इन्डियाले आफ्नो मल दिँदैन, कता पोइन्ट। इन्डियाले के गर्छ भने अरू कन्ट्रीबाट, इन्डियामा आफै मलको अभाव छ, बुझ्यो। इन्डियाले पनि इन्डियामा के छ आफ्नो प्रोडक्सनमा भएको पनि सफिसियन्सी चाहिँ छैन उसमा, उसले पनि के छ भने अरू कन्ट्रीसँग डिपेन्डेन्ट छ इन्डिया पनि। इन्डियामा खपत धेरै छ नि त। इन्डियामा खपत धेरै भएको खण्डमा चाहिँ इन्डियाको सेल्फ उत्पादनले इन्डियालाई पुग्दैन। सो इन्डियाले पनि अरू कन्ट्रीहरूमा डिपेन्डेन्ट, जेनरली हाम्रो ब्रुनाई, रसिया, चाइना, होइन, इराक भन्छ, इरान, इजरायल, होइन, त्यस्तो कन्ट्रीहरूबाट आउँछ। र अहिले वर्तमान अवस्थामा जुन युद्ध भइरहेको छ, त्यो युद्धले पनि बुझ्न सक्नुहुन्छ कि के भन्छ भने हामी भोलिका दिनमा हामीलाई कति समस्या हुनेछ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब जेनरली ब्याङ्क ग्यारेन्टीको मार्फतमा चाहिँ एलसी मार्फत चाहिँ हामीले मल ल्याउने काम गर्दछौँ। जेनरली अब यो कोलकाता बन्दरगाहमा आउँछ मल, होइन। यो कोलकाता बन्दरगाहमा आएपछि त्यहाँ चाहिँ अब ट्रेनको माध्यमबाट चाहिँ ट्रेनमा चाहिँ राखिन्छ। ट्रेनमा राखेर चाहिँ यो नाकासम्म आउँछ। नाकाबाट चाहिँ के भन्छ ट्रकमा लोड हुन्छ। लोड भइसकेपछि त्यो एआइसिएलको अफिस, साल्ट अफिस, ट्रेडिङको अफिसहरू चाहिँ आउने गर्दछ। कुरा बुझ्यो? अब कहिलेकाहीँ के हुन्छ भने यो ग्लोबल टेन्डरबाट पनि मल खाद आउँछ भने कहिलेकाहीँ जी टु जीबाट पनि हुन्छ। अब जी टु जी के हो भनेर सोध्नुहुन्छ भने गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट हो यो है। नेपाल सरकारले यो अरू अरू कन्ट्रीहरूबाटसँग पनि के चाहिँ एग्रिमेन्ट गराउँछ है। कहिलेकाहीँ नपाएको खण्डमा या कहिलेकाहीँ चरम अभाव भएको खण्डमा चाहिँ के गर्छ, नेपाल सरकारले चाहिँ रिक्वेस्ट गर्छन् अरू कन्ट्रीहरूलाई चाहिँ कि हामीलाई चाहिँ मल उपलब्ध गराइदिनु भनेर। सो टाइम टाइममा चाहिँ नेपाल सरकारले चाहिँ भारतसँग, होइन, G2G, government to government agreement गर्दछन्, एमओयु गर्छन् र एमओयुको आधारमा चाहिँ अब 5 वर्षको लागि चाहिँ 25,000 मेट्रिक टन, 30,000 मेट्रिक टन, होइन, अब कति छन्, होइन। सो बेस्ड अन the एग्रिमेन्टको आधारमा चाहिँ के भन्छन् मललाई चाहिँ ल्याउने काम गर्दछन्। यो भनेको गभर्मेन्ट टु गभर्मेन्ट नेपाल सरकार र भारत सरकारको बिचको चाहिँ साझेदारी को माध्यमबाट चाहिँ मल आउने गर्दछ। अब यसको चाहिँ आफ्नै प्रो एन्ड कन्स छ, होइन, यसको चाहिँ आफ्नै समस्याहरू छन्। अब हेर त यसमा चाहिँ के छ भने हामीले अग्रिम भुक्तानी गर्नुपर्ने हुन्छ। जस्तो ग्लोबल टेन्डरमा के छ भने मल आइसकेपछि हामीले भुक्तानी गर्छौँ भने यसमा चाहिँ एडभान्स पेमेन्ट हुन्छ, 100% एडभान्स पेमेन्ट गर्नुपर्ने हुन्छ है। इन्डिया जस्तो जी टु जीबाट चाहिँ पहिले नै हामीले सबै पैसा बुझाएर त्यसपछि मल आउने काम गर्दछ है। र अब यसमा पनि अलिअलि समस्याहरू छन्, त्यो समस्याहरू चाहिँ म अरू अरूमा भन्छु है। अब हेर, अब जेनरली युरिया डिएपी पोटासमै हामी चाहिँ अनुदान, यो युरिया डिएपी पोटास बाहेक अरूमा अनुदान चाहिँ छैन। युरिया डिएपी पोटासमै अनुदान छ, यसबाहेक चाहिँ अरूमा चाहिँ अनुदान छैन। अब मैले अघि पनि भने, अब अहिलेको वर्तमान अवस्थामा हेर्दा त युरियामा चाहिँ 84%, यो चाहिँ प्राइसको अनुसार चाहिँ भेरिएसन हुन्छ। हामीले अनुदान प्राइसमा दिने गर्दछौँ है, मात्रामा हुँदैन, प्राइसमा दिने गर्दछौँ। एमओयु भनेको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनिन्छ। यो भनेको के छ, यो जस्तो हस्ताक्षर गर्छ नि हामीले एउटा चाहिँ एग्रिमेन्ट भनौँ न, नेपाल सरकार भारत सरकारको बिचमा चाहिँ एग्रिमेन्ट भयो, मल ल्याउनुपर्छ भनेर चाहिँ त्यो एग्रिमेन्ट साइन गर्नु भनेको।
अब urea 84% urea, 70% DAP, potash भनेको 52%। हेर त, 100% मान्यौँ भने 100% युरिया, यदि 100 रुपियाँ युरिया छ भने 84% नेपाल सरकारले, हेर त, नेपाल सरकारले आर्थिक दायित्व कति धेरै छ। 100 रुपियाँमा 84% र 70% डिएपी। जुन यो मलको के भन्छ नि दुरुपयोगहरू भइरहेको हुन्छ, होइन? मैले अहिले पनि भने, मल चाहिँ कृषिमा चाहिँ अनुदानित मलको चाहिँ दुरुपयोग हुने। अब त्यो अनुदानित मललाई चाहिँ एग्रोभेटमा बेचिरहेको हुन्छ, थाहा छ कि नै? अनुदानित मल चाहिँ एग्रोभेटबाट बेच्ने होइन नि त, त्यो त कोअपरेटिभको माध्यमबाट, किन नेपाल सरकारको त पैसा लागेको छ। 84% नेपाल सरकारको पैसा लाग्छ। त्यसलाई चाहिँ के गर्छ भने त्यो एग्रोभेटहरूमा बेच्ने र एग्रोभेटमा बेच्दाखेरि पनि त्यो त्यो प्राइसमा थोरै बेचिन्छ, डबल डबल ट्रिपल प्राइसमा। It's means एकमा त सब्सिडाइज एमाउन्ट हो, होइन? सब्सिडाइज हो र त्यसलाई चाहिँ किसानलाई बेच्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन एमआरपी हुन्छ नि, त्यो एमआरपीमा चाहिँ बेच्ने गर्नुहुन्छ। I means त्यो के भन्छ, हाई प्राइसमा चाहिँ बेच्ने गर्नुहुन्छ। त्यो भनेको त मिसयुज गरे हो नि त, होइन? सो यो समस्या थुप्रै छन् यता समस्याहरू। यो के भन्छ, मलको चाहिँ यो डिस्ट्रिब्युसनमा पनि समस्या छ, मलको चाहिँ ट्रान्सपेरेन्सीमा पनि समस्याहरू छन्, मलको चाहिँ के भन्छ नि अब यो मलको वितरण कामहरू चाहिँ लोकल लेभलले जिम्मेवारी दिएको छ है। मलको वितरणको काम चाहिँ लोकल लेभलले चाहिँ के भन्छ कोअपरेटिभलाई चाहिँ कुन कोअपरेटिभलाई छनौट गर्ने, त्यो पनि लोकल लेभलको जिम्मेवारी हुन्छ। मल भनेको कोअपरेटिभको माध्यमबाट जाने हो, होइन? कोअपरेटिभले चाहिँ के भन्छ, सहकारीले चाहिँ मल वितरण गर्ने हो। अब यो चाहिँ कस्तो छ भने राजनीति एजेन्डाको कुरो पनि अब सहकारीको मेम्बरहरूलाई बढी प्रायोरिटाइज हुने, होइन? अब यो चाहिँ उपमेयरको अधीनमा भएको कारणले गर्दाखेरि के हुन्छ भने उपमेयरले आफ्नो राजनीतिक बडीहरूलाई चाहिँ बढी इन्फ्लुएन्स गर्ने, जुन पार्टीहरूले भोट दिएछ जुन मान्छेहरूले भोट दिएछ उनीहरूलाई चाहिँ सहज सहज सरल र अधिक मात्रामा चाहिँ उपलब्ध गराउने, एउटै मान्छेले बढी मात्रामा लिएर जाने, होइन? र कति छ भने यो सहकारीहरूको चाहिँ के भन्छ नि यो एग्रोभेटमा बेचिदिने, होइन? अब त्यहाँबाट पनि पैसा आउने भयो नि त। सो नियमनका पार्टहरूमा, मोनिटरिङहरूको पार्टहरूमा पनि धेरै ठुलो चुनौती, डिस्ट्रिब्युसनको पार्टहरूमा धेरै धेरै चुनौतीहरू रहेको छन्, होइन? यीहरू भयो। यसमा धेरै कुराहरू छन् है बाउनानी। यो यो कुराहरू चाहिँ अब कस्तो छ भने त्यति देख्न तपाईँहरूलाई आवश्यक नपर्ला, तर यो छुट्टै एउटा चाहिँ विधा नै हो क्या, यो रसायन मलको बारेमा बुझ्नको लागि चाहिँ। ल हेर त, अब यो चाहिँ वर्तमान अवस्था छ, यो चेन्ज भइरहेको हुन्छ, होइन? अब जेनरली हेर त, नेपाल सरकारले के के छ भने बजेट भाषण गर्दाखेरि, होइन, बजेट वक्तव्यमा चाहिँ 6 लाख के भन्छ छ, अनि हामीलाई पैसा आएको भनेको के भन्छ यो हाम्रो जुन यो एलएमबिएस भन्छ नि, Land Ministry Budget Information System भन्छौँ, त्यसमा चाहिँ 5,50,000 मेट्रिक टन छ। सुन त, जस्तो तपाईँको अहिले त के भन्छ नि बजेटको हेर्ने भनेको Land Information Budget Land Budgetary Information System भनिन्छ कि एम ल्यान्ड, कस्तो म कन्फ्युज भएँ, के भन्छ एलएमबिआइएस है। आइया हो, सुन्नुहोस् है। सो एलएमबिआइएसको बाट चाहिँ सफ्टवेयर माध्यमबाट चाहिँ हामीले कार्यक्रमहरू हेर्ने गर्छौँ। सो बेसिकली हेर त, वार्षिक लक्ष्य कति छ? 5,50,000 मेट्रिक टन भयो, होइन? सो 5,50,000 मेट्रिक टन हाम्रो एउटा लक्ष्य रहेको छ, तर बजेट भाषण गर्दाखेरि 6 लाख छ, पैसा आएको भनेको 28 अरब 82 करोडको छ। र अहिलेको जुन मूल्य बढिरहेको छ नि डलरको, किनभने यो सबै कारोबार डलरमा हुन्छ, पैसामा हुँदैन, बुझ्नुभयो? अब त्यतिखेर चाहिँ क्यालकुलेट गर्दाखेरि डलर भाउ कति थियो, त्यो हिसाबले चाहिँ 5,50,000सम्म आउने सम्भावना थियो। अहिले डलर अब बढिरहेछ, बढिसकेपछि कति छ हामीले टेन्डर गर्ने 4,66,000को मात्र हामीले टेन्डर गरेका छौँ, किनभने बाँकीको लागि चाहिँ हामीसँग पैसा अपुग भयो। बाँकीको लागि अब जुन पैसा छुट्याएको छौँ त्यति पनि आउन सकिएन। बुझ- बुझ्यो? सो बेसिकली हेर त, ल हेर त, सो बेसिकली जति छुट्याएको छ त्यति पनि ल्याउन नसक्ने अवस्था छ हाम्रो त, होइन? 5,50,000 छुट्याएको, त्यसमा पनि 4,66,000 मात्र हामीले ल्याउन सक्ने अवस्था छ। It's all because of के छ, इन्क्रिजिङ प्राइस, होइन?
एक्ज्याक्टली, किनभने भने नि यो डलरमा डलरमा कारबार हुन्छ। हामी त अब अरू कन्ट्रीसँग त डलरमा काम छ, नेपाली चल्दैन होइन। सो डलरमा कारबार हुने गर्दछ र डलरको इन्क्रिज प्राइस, किनभने उनीहरूले पनि अरू कन्ट्रीसँग चाहिँ ल्याउँछन्। इन्डियाले त खालि सहजीकरण मात्र गर्दै हो नि त। I mean इन्डियाले चाहिँ के भन्छ नि, हामीसँग चाहिँ अब सिप छैन नि त। हामीसँग पानी सिपमेन्ट नभएको कारणले गर्दाखेरि हामी डिपेन्डेन्ट छौँ इन्डियासँग, होइन। त्यो इन्डियामा सिपमा आउँछ, ठुलो सिपमा आउँछ, एकदम धेरै ठुलो सिपमा है। ठुलो सिपमा आउँछ त्यो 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 ठुलो ठुलो सिप चाहिँ यो कलकत्तामा आउँछ नि त। कलकत्ताबाट चाहिँ फेरि अर्को सानो सिपमा राखिन्छ, फेरि अर्को सानो सिपबाट चाहिँ फेरि बन्दरगाहमा आउँछ होइन। त्यो ड्राई पोर्टमा भन्छ, त्यो पोर्ट भनिन्छ है, त्यो पोर्टमा आउँछ। त्यो पोर्टमा आइसकेपछि चाहिँ त्यो बोरामा आउँदैन कि त्यो I means open आउँछ है। त्यसलाई चाहिँ रिप्याकिङ गर्ने काम गरिदिन्छ। सो त्यो कलकत्तामा प्याकिङ हुन्छ, त्यसपछि ट्रक ट्रेनहरूको माध्यमबाट चाहिँ डिफ्रेन्ट नाकाको हुँदै के भन्छ, जेनरली तिनवटा नाका छन् है, विराटनगर, भैरहवा र वीरगन्ज। यो तिनवटा नाकाको माध्यमबाट चाहिँ हाम्रो के भन्छ मलहरू चाहिँ भित्र छिर्ने गर्दछन्। कुरा बुझ्यो? इभेन दो बजेट भए पनि बजेट आउने सम्भावना कम छन् र बजेट छुट्याउँदैमा आउने सम्भावना पनि कम छन्, किनभने भनिसक्यो नि हामी डिपेन्डेन्ट छौँ अर्को कन्ट्री र इन्डिया। यदि बाई चान्स इन्डियाले भोलि गएर चाहिँ उसले आफै चाहिँ नपुगिरहेछ, उसले चाहिँ आफै नदिन सक्ने क्षमता सम्भावना बढी हुनसक्छ होइन। र कस्तो छ भने अहिलेको विद्यमान अवस्था हेर्दाखेरि चाहिँ जुन रसिया होइन, युक्रेन, युक्रेनबाट पनि मल आउँछ। त्यसपछि इरान होइन, इजरायल, यसै यिनीहरूमा जुन अहिले युद्ध भइरहेको छ नि, त्यो युद्धहरूले गर्दाखेरि पनि अस्ति पनि न्युजहरूमा सुन्नुभएको होला होइन। यो चाहिँ के भन्छ नि फर्टिलाइजर उद्योगहरूलाई चाहिँ, फर्टिलाइजर फ्याक्ट्रीलाई चाहिँ विस्फोट गरायो, युक्रेनमा पनि गरायो दुइटा कि तिनवटा, रसिया पनि गराएको छ। उनीहरू चाहिँ एग्रिकल्चर, I mean यो के भन्छ नि केमिकल फर्टिलाइजर फ्याक्ट्रीलाई चाहिँ उडाइदिएका छन्। यसै गरी एउटा चाहिँ ठुलो सिपमेन्ट भएको चाहिँ सिपलाई चाहिँ उडाइदिएको छन् होइन। सो it's means अब जस्तो चाहिँ फर्टिलाइजर फ्याक्ट्रीलाई नै उडाइदिइसकेपछि त हामी त अरू थर्ड कन्ट्रीमा डिपेन्डेन्ट छौँ, त्यहाँबाट ल्याउनु पनि फेरि गाह्रो हुने भयो। सो बेसिकली बजेट छुट्याउँदैमा पनि आउने सम्भावना पनि कम रह्यो होइन। र के छ भने हामी कम्प्लिटली डिपेन्डेन्ट छौँ अरूसँग। एकमा बजेटको अभाव, बजेट छुट्याउँदैन बजेट मल आउने, किनभने विथ इन्क्रिज इन प्राइसका कुराहरू छन् होइन, इन्टरनेसनल ग्लोबल मार्केटका कुराहरू छन्, एबिलिटीका ग्लोबल मार्केटमा पनि एभाइलेबल छ कि छैन होइन। अब मल ल्याउँदाखेरि जस्तो आज मैले टेन्डर गरेँ भने 226 दिनपछि मल आउँछन्। 226 दिनपछि मल आउँछ, सोच, 26-27 दिन। बुझिरहेछ कति दिन भयो? आज मैले गरेँ भने अलमोस्ट सिक्स टु कति भयो? अँ, यो अब कति 8 महिना होइन, आठ सात आठ आठ महिना भयो होइन, त्यही 7-8 महिना भयो। सो त्यति समय लाग्ने गर्दछ, बुझ्यो। मलाई आज गऱ्यो अब यो एक महिनामै आउने त्यस्तो हुँदैन, किनभने मललाई चाहिँ लामो समय लाग्ने गर्दछ मल आउनको लागि। सो अलमोस्ट 226 यस्तै दिन चाहिँ ल्याउन लाग्छ। त्यसैले गर्दाखेरि के गर्छ भने हामीले अर्को फिस्कल इयरको लागि है, फिस्कल इयर त थाहा छ नि, जस्तो अब आउने फिस्कल इयरको लागि चाहिँ हामीले अहिले नै टेन्डर गर्ने काम गर्दछौँ है। बुझ्यो, 6 मन्थ हामी अगावै हामीले टेन्डर गर्ने काम गर्दछौँ। होइन होइन, गलत गलत, यस्तो छ है। है, उम्, अम, के छ भने के भन्नु लागेको थिएँ मैले, यो आउने आर्थिक वर्षको लागि टेन्डर गरिन्छ है। यो आर्थिक वर्षको लागि चाहिँ आउनेमा होइन, आउने आर्थिक वर्षको लागि जस्तो 82 83 84को लागि चाहिँ हामीले अब टेन्डर गर्नु पऱ्यो भने हाम्रो अब चाहिँ टेन्डर सुरु हुन्छ है। टेन्डर सुरु भइसकेको छ।
बुझ्यो? आउने आर्थिक वर्ष, किनभने भने नि अब यो चाहिँ 226 27 दिन लाग्ने भएको कारणले गर्दाखेरि के हुन्छ भने हामीले 6 महिना 7 महिना अगावै हामीले टेन्डर गर्नु छ। र अर्थ मन्त्रालयले हामीलाई सहजीकरण के गर्दछ भने हामीलाई बजेटको सोर्स सुनिश्चित हुनेछ है। हामीले बजेटको सोर्स सुनिश्चित, it's means आउने सालमा चाहिँ, जस्तो अहिले त बजेट भाषण भएको छैन, आउने सालमा चाहिँ तपाईँलाई चाहिँ कृषि मलमा चाहिँ कति बजेट फिक्स हुन्छ त्यसको चाहिँ एग्री एउटा, I mean एउटा चाहिँ के भन्छ त्यसलाई।